Good morning everyone. जतिजना साथीहरू आउने आइसक्नु भएको छ, तपाईँहरूसँग क्वेसन छ होला, तपाईँको ल्यापटप स्क्रिनमा क्वेसन राख्नुहोस्। एक्चुअली म क्वेसनलाई डिस्कसन गर्छु अनि पछि यसलाई चाहिँ पछि गरौँला, त्यति हुँदा सजिलो हुन्छ है। त्यति हुँदा सजिलो हुन्छ। पहिला म क्वेसनलाई सेयर गर्छु तपाईँहरू सक्छसँग र एक दुईवटा हिसाब गर्छौँ हामी आज। इन्कम फ्रम इम्प्लोइमेन्ट हुनुपर्ने, इन्कम फ्रम बिजनेस भएछ यो। It is said that any payment received by the employee from the employer will form part of remuneration income. Is there any exception to this statement भन्ने छ। यो आइक्यानको पास्ट क्वेसन छ। यसले के भन्यो भन्दा इम्प्लोयरले इम्प्लोइबाट, इम्प्लोइले इम्प्लोयरबाट पाउने सबै एमाउन्टहरू इन्कमको पार्ट हो भनेर भनेको छ। यसको कुनै एक्सेप्सन छ भनेर क्वेसन सोधेको छ। Is there any exceptions to it? Is there any exceptions to it? कुनै एक्सेप्सन छ भन्दा छ। तपाईँहरूलाई मैले भनेकै छु एक्सेप्सन्सहरू छ। एक्सेप्सन्सहरू छ है। जस्तो हामीले हिजो अस्ति पनि कुरा गर्दै थियौँ, एक्जेम्प्ट अमाउन्ट्स इन्कममा इन्क्लुड गर्नु पर्दैन। इन्कम फ्रम के भन्छ अरे फाइनल विथहोल्डिङ पेमेन्ट्सहरू इन्कममा इन्क्लुड गर्नु पर्दैन। त्यसपछि आएर any reimbursement that serves the business purpose of the employer इन्कममा include गर्नु पर्दैन। त्यसपछि अर्को पनि छ, any reimbursement that would otherwise be exempt from inclusion in income from business or investment of the in calculating income from business or investment of the natural person पनि इन्कममा इन्क्लुड गर्नु पर्दैन। त्यस्तै अर्को lunch or tiffin provided to all employees at the work place in similar terms पनि इन्कममा इन्क्लुड गर्नु पर्दैन। र फाइनल्ली 500 रुपियाँसम्मका सानातिना पेमेन्टहरू पनि इन्कममा इन्क्लुड गर्नु पर्दैन। हामीहरूले हिजो भनेको थियौँ इमर्जेन्सी मेडिकल एक्सपेन्सेस, स्टेसनरीको पेमेन्ट, टी एक्सपेन्सेस र सिमिलर अदर एक्सपेन्सेस भनेको थियौँ हामीहरूले हिजो, त्यो पनि इन्कममा इन्क्लुड गर्नु पर्दैन। यो यसपछि आइक्यानको पास्ट क्वेसन्समा डिसेम्बर 2016मा आएको रहेछ। XYZ Commercial Bank has announced a VRS under the following scheme terms. VRS payment shall be 2 months salary for each year of completion of service. Mr. Ram has accepted the VRS scheme and got retirement with effect from the last date of the income year. Gratuity shall be available to 2 months salary in case he completes 15 years of service and 2.5 months salary in case the service exceeds 20 years. He was given a medical allowance equal to 3 months salary on his retirement as per employees rule prevailing before Chaitra 18, 2058। अब यो चैत्र 18, 2058को एक दुईटा कुरा तपाईँहरूलाई भनौँ। जस्तो 2058 चैत्र 18, 12 18 भन्दा अगाडि अक्रु भएका रिटायरमेन्ट पेमेन्टमा ट्याक्स लाग्दैन। अक्रुड 2058 12 18सम्मका अक्रुड रिटायरमेन्ट पेमेन्टमा ट्याक्स लाग्दैन। एकजना एडमिट गर्नलाई सेयर स्क्रिन अफ गरेँ मैले। अक्रु भएको रिटायरमेन्ट पेमेन्टमा 2058 चैत्र 18सम्म अक्रु भएको रिटायरमेन्ट पेमेन्टमा कहिलेसम्म भन्दा 2058 12 18सम्म अक्रु भएको रिटायरमेन्ट पेमेन्टमा इन्कम ट्याक्स एक्जेम्प्ट हुन्छ। एक्जेम्प्टको लिस्टमा यो लेख्नुपर्ने, यो छुट्या रहेछ।
इन्कम ट्याक्स एक्जेम्प्ट हुन्छ। त्यस्तै 2058 12 18 सम्म अक्रु भएको रु 1,80,000 सम्मको मेडिकल बेनिफिटमा पनि ट्याक्स एक्जेम्प्ट हुन्छ। मेडिकल बेनिफिट भनेपछि यहाँ यो जुन यो he was given a medical allowance equal to 3 month salary on his retirement as per employees rule prevailing before 2018 Chaitra 18 2058 भनेको छ, यो पनि एक्जेम्प्ट हुनसक्छ। त्यो बाहेक अर्को तपाईँहरूलाई भन्नुपर्ने मैले जस्तो तपाईँहरूले all types of retirement payments final विथहोल्डिङमा all types of retirement payments final withholding भनेर पढाएका छौँ हामीहरूले। र रिटायरमेन्ट पेमेन्टको ट्याक्स कसरी लाग्छ भन्दा फाइनल विथहोल्डिङ बेसिसमा ट्याक्स लाग्छ। रिटायरमेन्ट पेमेन्टको ट्याक्स फाइनल विथहोल्डिङ बेसिसमा लाग्छ। जस्तो तपाईँलाई अब अप्रुभ रिटायरमेन्ट फन्डले पेमेन्ट गरेको छ भने एउटा तरिकाले लाग्छ, अनअप्रुभ रिटायरमेन्ट फन्डले पेमेन्ट गरेको छ भने अर्को तरिकाले लाग्छ। अप्रुभ रिटायरमेन्ट फन्ड र अनअप्रुभ रिटायरमेन्ट फन्डबाट नभएर नन कन्ट्रिब्युटरी फन्डबाट भएको छ भने अर्को तरिकाले लाग्छ। तिनवटा कन्ट्रिब्युटरी फन्ड। हामी कहाँ रिटायरमेन्ट फन्ड दुई थरी छ, एउटा कन्ट्रिब्युटरी, अर्को नन कन्ट्रिब्युटरी। कन्ट्रिब्युटरी फन्डमा पनि दुईवटा भयो, एउटा अप्रुभ रिटायरमेन्ट फन्ड, अर्को अनअप्रुभ रिटायरमेन्ट फन्ड र अर्को नन कन्ट्रिब्युटरी फन्ड भयो। नन कन्ट्रिब्युटरी फन्डबाट पेमेन्ट भएको छ भने 15%को दरले फाइनल विथहोल्डिङ बेसिसमा ट्याक्स लाग्छ, अर्थात् टिडिएस ग्रस पेमेन्ट अमाउन्टको 15% हुन्छ भने अप्रुभ रिटायरमेन्ट फन्डबाट पेमेन्ट हुँदा 5% अफ गेन, अनअप्रुभ रिटायरमेन्ट फन्डबाट पेमेन्ट हुँदा पनि 5% अफ गेन नै हुन्छ। तर गेनको क्यालकुलेसनको मेथड चाहिँ फरक छ। हामी एकछिनमा यो विषयमा डिस्कसन गरौँ होला, ट्याक्कै कसरी क्यालकुलेट हुन्छ भन्ने कुरा। भनेपछि यो पोइन्ट नम्बर ए र पोइन्ट नम्बर बी जुन छ, पोइन्ट नम्बर ए र पोइन्ट नम्बर बी पनि यो फाइनल विथहोल्डिङ हो, यो पनि फाइनल विथहोल्डिङ हो। यो एक्जेम्प्ट हुनसक्छ अमाउन्ट क्यालकुलेट गरिसकेपछि 1,80,000 रुपियाँसम्म भएर। तपाईँको other information is pay scale at the time of retirement 20,000 per month, pay scale at the time of Chaitra 18 Chaitra 2058 15,000 per month, अलाउन्सेसहरू भनेर दिएको छ यसलाई 1000 रुपियाँ, 10,000 रुपियाँ, सर्भिस पिरियड 25 वर्ष छ, अकुमुलेटेड लिभ 150 दिन छ, 2058 चैत्र 18 गतेसम्मको 19 वर्ष, यता 60 वर्ष भनेर लेखाएको छ, तपाईँले हेर्नुभयो भने 60 डेज भनेर लेखाएको छ। अनि दसैँ अलाउन्स 20,000 रुपियाँ भनेको छ। Calculate assessable income from employment for the income year and taxable retirement payment भनेको छ। यो क्वेसनको रिक्वायरमेन्ट चाहिँ ट्याक्सेबल रिटायरमेन्ट पेमेन्ट पनि हो है। Calculate TDS amount in taxable retirement payment भनेको छ। भनेपछि तपाईँहरूले अब यो यसको एन्सर गर्नु पऱ्यो। जस्तो यो 2 मन्थ स्यालेरी भयो, कति छ टोटल? 25 महिना छ, 50 महिनाको स्यालेरी भयो, 50 महिना इन्टु 20,000 रुपियाँ इन्टु 15% सकियो, किनकि यो कन्ट्रिब्युटरी नन कन्ट्रिब्युटरी रिटायरमेन्ट फन्डबाट पेमेन्ट भएको हो। कन्ट्रिब्युटरी रिटायरमेन्ट फन्ड भनेको के हो र नन कन्ट्रिब्युटरी रिटायरमेन्ट फन्ड भनेको के हो भन्दा पछि पनि हामी कुरा गरौँला, अहिले चाहिँ म भनिदिइहाल्छु। कन्ट्रिब्युटरी रिटायरमेन्ट फन्ड भनेको चाहिँ तपाईँको ट्याक्स कम्प्युटेसनमा इन्क्लुड भएको अमाउन्ट यदि retirement fund retirement payment contribution to approved retirement फन्डमा जम्मा हुन्छ भने त्यो चाहिँ कन्ट्रिब्युटरी रिटायरमेन्ट फन्ड हो। फेरि एकचोटि भने तपाईँको ट्याक्स कम्प्युटेसनमा कुनै न कुनै वेमा इन्क्लुड भएको अमाउन्ट लगेर रिटायरमेन्ट फन्डमा जम्मा हुन्छ भने त्यो कन्ट्रिब्युटरी हो भने तपाईँको ट्याक्स कम्प्युटेसनमा कहिले पनि इन्क्लुड नभएको अमाउन्ट तपाईँले रिटायरमेन्ट पेमेन्ट भनेर प्राप्त गर्नुहुन्छ भने त्यो नन कन्ट्रिब्युटरी हो। जस्तो अब यो भिआरएस छ, भिआरएसको अमाउन्ट त तपाईँले जुन दिनमा भिआरएस लिनुभयो त्यो दिन थाहा हुन्छ। भनेपछि कहिले भिआरएस लिनुभयो भन्दा तपाईँले भिआरएस लिएको टाइम भनेको चाहिँ at the time of retirement. भनेपछि भिआरएसमा आएको पैसा तपाईँले कहिले इन्कममा इन्क्लुड गर्नुभयो भन्दा गर्नु भएन, so that the amount is 15%। त्यस्तै ग्रेच्युटी तपाईँको इन्कममा इन्क्लुड भएको छ? छैन, भएको छ भने त्यो कन्ट्रिब्युटरी हो। ग्रेच्युटी इन्कममा इन्क्लुड भएको छैन, त्यही भएर तपाईँले कति महिनाको स्यालेरी पाउनुभयो भन्दा 2.5 महिनाको स्यालेरी पाउनुभयो प्रत्येक वर्षको लागि। ए यहाँ त 50 इन्टु 50 भयो होइन, 2.5 इन्टु 25 इन्टु 20,000 तपाईँले प्राप्त गर्नुभयो। त्यो मध्येमा ट्याक्स एक्जेम्सन कतिको लागि हुन्छ भन्दा 2058 चैत्र 18 गतेसम्म अक्रु भएको रिटायरमेन्ट बेनिफिट जति पनि छ त्यसमा चाहिँ ट्याक्स एक्जाम्सन हुन्छ। भनेपछि तपाईँले 19 वर्षको जुन छ त्यसलाई चाहिँ माइनस 2.5 इन्टु 19 इन्टु 20,000, यो बराबर चाहिँ तपाईँले एक्जाम्सन पाउनुहुन्छ। यति बराबर यो यसको रिजल्टिङ फिगरमा तपाईँले 15% टिडिएस काट्नुपर्छ डिफ्रेन्सियल फिगरमा। जस्तो फेरि अब तपाईँले के भन्नु होला भन्दा 58 12 18 गतेसम्म अक्रु भएको त 15,000को दरले हो, त्यही भएर मैले गर्नुपर्ने त 15,000को दरले होला नि त भन्नु होला। 58 12 18सम्मको क्यालकुलेसन कसरी गर्ने भन्दा लेटेस्ट स्यालेरीमै गर्ने भनेर इन्कम ट्याक्स म्यानुअलले भनेको छ। त्यही भएर हामीले 25,000को 20,000कै दरले तलब लिएर घटाउँछौँ, इन्कम ट्याक्स म्यानुअलले भनेको कुरा हो त्यो। त्यसपछि अर्को प्रोभिजन के छ भन्दा तपाईँको एकुमुलेटेड लिभ भनेपछि लिभ पनि पेमेन्ट आउँछ।
सर, त्यो
हजुर,
त्यो चैत्रसम्मको 15,000मा कि 20,000मा
20,000मा,
ग्रेचुटी?
20,000।
ए, त्यो डाइरेक्टिभ्समा 20,000 छ कि 50,000 छ सर? 15 जस्तो लागेको थियो मलाई एउटामा चाहिँ।
होइन, डाइरेक्टिभ्समा 20,000 छ, डाइरेक्टिभ्समा 20,000 छ, डाइरेक्टिभ्समा पख्नुहोस् है त। भुक्तानीमा करकटी। यो क्वेसन हो डाइरेक्टको उदाहरण नम्बर 16.2.14। मानव माथि उदाहरण नम्बर 16.2.13 मा ब्याङ्कको कर्मचारी विनियमावली अनुसार उपादानको निम्नानुसार व्यवस्था रहेछ। यो छोडिदिनुहोस्। सेवानिवृत्त हुँदा उसको तलब 40,000 प्रति महिना, उसको तलब 40,000 प्रति महिना। निजको 2058 चैत्र 18 गतेसम्म 60 दिन र निवृत्त हुँदा 120 दिन घर बिदा पाकेको रहेछ। सो बापत रु 1,60,000 भुक्तानी प्राप्त गरेका रहेछन्। निजको कर गणना निम्नानुसार गर्नुपर्दछ। उपादान भुक्तानी 31.08 वर्षको प्रति वर्ष 2 महिनाको तलब बराबर। आयकर नियमावली 2058को नियम 20(6 अनुसार ऐन प्रारम्भ हुनुभन्दा अगाडि र पछाडिको सञ्चित बिदा बापतको रकम र पाकेको उपादान निम्नानुसार गणना गर्नुपर्दछ। जम्मा सेवा अवधि 31 वर्ष 1 महिना मध्ये 58 चैत्र 18 गतेसम्मको सेवा अवधि 14 वर्ष 11 महिना 18 दिन। घर बिदा बापत प्राप्त रु 1,60,000, 2058 चैत्र 18 गतेसम्म पाकेको बिदा 60 दिनको रु 80,000। तपाईँले यो 80,000 हेर्नुभयो भने कसरी आयो? यो 80,000 हेर्नुभयो भने यो 40,000 मल्टिप्लाइड बाई 2 छ, यो 40,000 मल्टिप्लाइड बाई 2 छ। यो तलब कहिलेको हो? सेवानिवृत्त हुँदाको बखतको प्रति महिना तलब हो। त्यस्तै तपाईँ अब उपादानमा जान सक्नुहुन्छ। तपाईँ उपादानमा जान सक्नुहुन्छ। एकछिन है, हामी लजिकलमा जाँदैनौँ कृष्णजी, हामी म्यानुअलले जे भनेको छ त्यसैमा जान्छौँ, किनकि भोलि पेपर चेक गर्ने बेलामा म्यानुअल हेरेर नै उहाँहरूले चेक गर्नुहुन्छ, त्यही भएर। ओके, एउटै ठाउँबाट चाहिँ मल्टिपल स्क्रिन मिल्ने रहेछ, यहाँ मिलिहाल्नु। यति भएपछि तपाईँले क्लियरली देख्नुभयो होला। फेरि उपादानमा जाउँ, उपादानमा पनि घटाउनु पऱ्यो नि त। भनेपछि कति रुपियाँको दरले घटायो?
40,000 रुपियाँको दरले। तपाईँले हेर्नु है, यहाँ कति रुपियाँको दरले घटायो? 40,000 रुपियाँको दरले घटायो। 40,000 भनेको कहिलेको तलब हो? हेर्नुहोस् त तपाईँले, 40,000 भनेको चाहिँ ठ्याक्क म 40,000मा लगेर तपाईँलाई देखाउँछु। 40,000 भनेको चाहिँ सेवानिवृत्त हुँदा निजको तलब 40,000 प्रति महिना रहेछ। भनेपछि कहिलेको घटाउने भन्दा 2058 चैत्र 18 गतेको होइन कि एट the time of रिटायरमेन्टको घटाउने। अब यही क्वेसन नम्बर 2मा गएर हेऱ्यौँ भने क्वेसन नम्बर 2मा हामीले के पनि भेट्छौँ भन्दा अर्को इन्कम फ्रम इम्प्लोइमेन्ट पनि भेट्छौँ। त्यसको लागि उसको वर्षभरिको स्यालेरी हो, वर्षभरिको स्यालेरी हो। वर्षभरिको स्यालेरी कति छ भन्दा 20,000 रुपियाँ प्रति महिना भनेपछि 2,40,000 भयो। त्यो बाहेक उसको इन्कममा इन्क्लुड हुने अलाउन्सेस हो। अलाउन्सेस कति छ? 1,20,000 छ, 1,20,000 आयो। त्यसपछि उसको दसैँ अलाउन्स छ 20,000 रुपियाँ, दसैँ अलाउन्स इन्कममा इन्क्लुड हुने यति हो, 20,000 रुपियाँ, अरू केही पनि छैन। मेडिकल अलाउन्सको ट्याक्सेसनको कुरामा के आयो भन्दा 3 महिनाको तलब हो, 3 महिना, त्यो 3 महिनाकै बराबरको पैसा नै उसले के गरेको हो, पहिलाको एक्रू भएको हो 60,000 रुपियाँ। भनेपछि 60,000 के हो? एक्जेम्प्ट हो। तपाईँले एक्जाम लेखिदियो भयो, किनकि 2058 चैत्र 18 गतेभन्दा अगाडिको एक्जाम्सन हो, त्यसमा समस्या भएन। यति भइसकेपछि तपाईँको total assessable income from employment भनेको छ। Total assessable income from employment भनेको 3,80,000 रुपियाँ आयो, 380 आयो। तपाईँले हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ 3,80,000 रुपियाँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आयो। र क्वेसनले सोधेकै नै एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट छ। र अर्को ट्याक्सेबल रिटायरमेन्ट पेमेन्ट छ रिक्वायरमेन्ट, अनि अर्को TDS amount on taxable retirement payment छ। जम्मा तिनवटा रिक्वायरमेन्ट हो यो क्वेसनको। तपाईँले योभन्दा तल गएर फर्स्ट रुपिज यति उति यहाँ त्यहाँ भनेर गरिरहन जरुरी छैन। यसमा अर्को चाहिँ के हुनसक्छ भन्दा you have studied labour law, ल तपाईँले के भन्न सक्नुहुन्छ भन्दा लेबर एक्ट अनुसार वा सोसल सेक्युरिटी एक्ट अनुसार, contribution based social security act अनुसार 20% एडिसनल इम्प्लोयरले थपिदिन्छ होइन, अनि 11% इम्प्लोइको घट्छ भनेर एसेसेबल इन्कमलाई त यो गर्नै परेन, यो एडिसनललाई लगेर यहाँ इन्कममा इन्क्लुड गरिदिन सक्नुहुन्छ स्यालेरीको, बेसिक स्यालेरीको 20% भनेर। तर यो गरिरहन भन्दा यही तिनवटा गरेरै मार्क्स आउँछ भने किन धेरै गर्नु, धेरै दिमाग लगाइरहन जरुरी छैन। क्वेसनले नदिएको इन्फर्मेसनमा खासै दिमाग नलगाउनु होला, that will be easier. यो तपाईँलाई गर्न छोडिदिएँ मैले, किनकि म अलिकति लामो भएपछि एउटा गर्छु। तपाईँहरूको डेस्कटप ल्यापटप स्क्रिनमा यदि क्वेसन छ भने म मेरो स्क्रिन सेयर गर्छु र हिसाब गर्न थाल्छु, अर्को स्क्रिन सेयर गर्छु, किनकि यस पछाडिको अलिकति लामै छ जस्तो लाग्छ क्वेसन। क्वेसन एकदम
यो क्वेसनमा लिभको सोधेको छैन सर?
लिभ छैन, लिभ छ, एकुमुलेटेड लिभ पनि छ यहाँ, छ छ छ छ। यो पनि फाइनल विदहोल्डिङमै जान्छ, ए
फाइनलमा जान्छ, तर त्यसको टिडिएसमा सोधेको छैन। अनि त्यो क्यालकुलेट चाहिँ गर्ने कि नगर्ने माथि टिडिएसमा सोधेको।
टिडिएस त यो रिटायरमेन्ट पेमेन्ट हो नि त, रिटायरमेन्ट पेमेन्टमा सोधेको छ नि। रिटायरमेन्ट पेमेन्टमा point number A, point number B, point number C र पोइन्ट नम्बर भी।
ए ओके, यसलाई पनि राख्नु पऱ्यो माथि, नराखे पनि।
पर्यो पर्यो मजाले यो चारवटालाई राख्नु पर्यो। यो चारवटाको 0.5 इन्टु 2 भयो, त्यो एसेसेबल इन्कमको 1 2 3टा 1.5 भयो, भनेपछि 4 3 7, ठ्याक्कै। क्या बनाएर रहेछ क्वेसन भने 1 2 3 3 मार्क्स, 1 2 3 4 4 मार्क्स, 4 3 7। टिडिएस क्यालकुलेट गरेको आदि, अमाउन्ट क्यालकुलेट गरेको आदि गरेर। ल हेर्नुहोस्, त्यो दिमागमा चाहिँ ठ्याक्क मार्किङ स्किम सोचिहाल्नु होला है। तपाईँ एक्जामिनर भयो भने के गर्नुहुन्छ ठ्याक्कै सोच्नु होला, त्यति पछि थाहा हुन्छ। यो मार्किङ स्किम फेरि तपाईँलाई लाग्ला पहिले डिटरमाइन हुन्छ आइक्यानले भन्ने लाग्ला, त्यस्तो कहिले नै हुँदैन। मार्किङ स्किम जहिले पनि पछि डिटरमाइन हुन्छ। अब अर्कोमा जाउँ। Miss Meena Sharma works for an international organization and has provided the following information on her income for income year 71-72, यो 76-77 भनेर सम्झिनुहोस्। Calculate her tax liabilities. सबभन्दा पहिला रिक्वायरमेन्ट हेर्ने हो। रिक्वायरमेन्ट के छ? ट्याक्स लाइबिलिटिज क्यालकुलेट गर्ने छ। कति मार्क्स हो? 5 मार्क्सको। एकदमै सजिलो हुन्छ। स्यालेरी इन्कम इन्क्लुड गर्ने, dearness allowance on daily allowance on business travels, के गर्ने? तपाईँलाई याद छ छवटा exceptions? Expense fulfilling business objective, business objective, त्यही भएर पर्दैन, इन्कममा इन्क्लुड हुँदैन भनेर लेख्ने। युनिफर्म अलाउन्स इन्कममा इन्क्लुड गर्ने, लिभ ट्राभल अलाउन्स इन्कममा इन्क्लुड गर्ने, reimbursement of hotel bills while on leave इन्कममा include गर्ने, pension receive from Government of Nepal इन्कममा include गर्ने, income earn from part time teaching इन्कममा include गर्ने। अकेजनल र पार्ट टाइममा फरक छ है, हिजो पनि हामीले यो विषयमा डिस्कसन गरेका छौँ। अकेजनल भनेको चाहिँ हरि सिलवाल सर काठमाडौँबाट पोखरा जानुहुन्छ, पोखरामा एउटा सिए इन्स्टिच्युट छ, मतलब सिए कोचिङ सेन्टर छ, अनि हरि सिलवाल सरलाई त्यो सिए कोचिङ सेन्टरले चाहिँ सर 2 घन्टा क्लास लिइदिनुहोस्, म तपाईँलाई 10,000 रुपियाँ दिन्छु भनेर दियो, 10K rupees दियो र उहाँले त्यो पैसा पाउनुभयो भने त्यो ओकेजनल टिचिङ हो। तर हरि सिलवाल सरले नै income earn from part time teaching, मतलब उहाँले नै सिसिएमए, सीमा, प्राइम, एओसी, गुरुकुल के के हो नाम गरेको, त्यो भिआरएम छ उता के भन्छ अरे बुटोलमा, यो जति नाम गरेका कोचिङ सेन्टरहरू छन्, ट्युसन सेन्टरहरू छन्, सिए ट्युसन सेन्टर, त्यहाँ चाहिँ एउटा कोर्स सकाएको 50,000 रुपियाँ लिने गरेर पढाउन थाल्नुभयो भने यो चाहिँ ओकेजनल टिचिङ भएन, it is a part time teaching. Part time teaching is not exempt from income, occasional teaching is exempt from income. तपाईँले नोट नै के लेखिदिनु होला भन्दा तपाईँको एक्जामिनरलाई फेरि के लाग्ला भन्दा यो पार्ट टाइम टिचिङ हो, यो पार्ट टाइम टिचिङ भएर इन्कम फ्रम इन्कम एक्जाम्ट हुन्छ भन्ने लाग्ला, ए मतलब फाइनल विथहोल्डिङ हो भनेर लाग्ला। त्यही भएर तपाईँले यस्तो अवस्थामा चाहिँ नोट नै लेखिदिनुपर्छ पार्ट टाइम टिचिङ र ओकेजनल टिचिङको बिचको डिफ्रेन्स, सो that यसलाई तपाईँले इन्कममा इन्क्लुड गर्नु पर्यो। डेली अलाउन्स परेन, अरू बाँकी सबै इन्कममा इन्क्लुड गर्नेछ। अब भेहिकल फ्युल रिइम्बर्समेन्ट भनेको छ, employer owned vehicle given as facility. अब तपाईँले यो दुईटालाई सँगै पढ्नु पर्यो, कहिलेकाहीँ यसलाई लास्टमा लगेर यहाँ तल गएर दिएको हुनसक्छ। भनेपछि यो भेहिकल फ्युल रिइम्बर्समेन्ट इन्कममा इन्क्लुड हुँदैन। के चाहिँ इन्कममा इन्क्लुड हुन्छ? भेहिकल फेसिलिटी भन्ने इन्कममा इन्क्लुड हुन्छ, 0.5% अफ खाइपाई आएको तलब, तपाईँले त्यो हाल्नु पर्यो। Dividend income from private company final withholding, premium of life insurance paid, अस्ति मैले भनेको थिएँ, भन्ने बेलामा चाहिँ यहाँ के भनेको छ, उसको इम्प्लोइमेन्टसँग related following information of her income for the income year, यसले त झन् त्यो इम्प्लोइमेन्टसँग रिलेटेड भनेर रहेछ। यहाँ भन्ने बेलामा चाहिँ के भनेको छ भन्दा तपाईँले हेर्नुभयो भने ट्याक्क देख्नुहुन्छ, इन्कमको इन्फर्मेसन दिएछु भनेको छ, यहाँ पेमेन्टको इन्फर्मेसन दिएछ। यो इन्कमको इन्फर्मेसन होइन, पेमेन्टको इन्फर्मेसन हो, यो तपाईँले छुट्याउनु पऱ्यो। 1,20,000 भनेको चाहिँ अब भोलि ट्याक्सेबल इन्कम क्यालकुलेट गर्ने बेलामा घटाउन पाउने एमाउन्ट भयो। भनेपछि salary income, dearness allowance, uniform ए salary income, uniform allowance, leave travel allowance, reimbursement of hotel bills, pension income, income earn from part time teaching, vehicle के अरे भेहिकल फेसिलिटी, यो बराबरको अमाउन्ट इन्कममा इन्क्लुड गरिसकेपछि तपाईँले घटाउन पाउने भनेको premium paid for life insurance paid हो। र त्यति आएपछि तपाईँको ब्यालेन्स ट्याक्सेबल इन्कम आयो। त्यसपछि ट्याक्सेबल इन्कम, त्यसपछि तपाईँले फर्स्ट रुपिस अब कपल एसेसमेन्ट कि इन्डिभिजुअल एसेसमेन्ट भन्दा क्वेसनले यहाँ दिएकै छ इन्डिभिजुअल एसेसमेन्ट।
पेन्सन इन्कम पनि डिडक्सन गर्नु पर्ला कि के हो सर?
के भन्नुभयो?
पेन्सन इन्कमको सर।
इन्कममा इन्क्लुड हुन्छ। तपाईँको क्वेसन के हो?
डिडक्सन
घटाउन पाइने, घटाउन पाइने कि नपाइने? पाइँदैन भन्ने थाहा छैन? हामीले अस्ति पढ्ने बेलामा सेड्युल 1 को सेक्सन 1 अनुसार घटाउन पाउने 5वटा आइटम मात्रै पढाएको छौँ, याद छ? यो सबकन्सियसले कसरी काम गर्छ भन्ने कुरा हो कि 5वटा आइटम मात्रै पढाएको छौँ, तपाईँलाई याद छ कि छैन? कतिको याद छ? हामीले के भनेको छौँ भन्दा रिमोट एरियामा बस्यो भने, त्यसपछि फरेन अलाउन्स डेराइभ गर्यो भने, मान्छे अशक्त प्राकृतिक व्यक्ति हो रेसिडेन्ट पर्सन भने, इन्भेस्टमेन्ट इन्सुरेन्स प्रिमियम पे गरेछ भने र मेडिकल इन्सुरेन्स प्रिमियम पे गरेछ भने मात्रै घटाउन पाइन्छ, यो बाहेक अरू घटाउन पाइँदैन भनेर भन्ने।
त्यो किन भनेको भन्दा because from this year onwards 2077-78 pension इन्कमवाला provision हटाइएको छ, त्यो घटाउन पाइँदैन। पेन्सन इन्कमवाला प्रोभिजन हटाइएको छ, घटाउन पाइएन।
पहिला जुन 25% थियो नि त सर फर्स्ट स्ल्याबको, अनि
त्यो घटिसक्यो, हटिसक्यो, त्यो प्रोभिजन नै हटिसक्यो है त। तपाईँले सबैले ध्यान दिएर सुन्नु होला, त्यो प्रोभिजन छैन। अब यसमा तपाईँले हेर्नुभयो भने अब यो जुन छ यो डेली अलाउन्सको प्रोभिजन र डिभिडेन्ड इन्कम नोट लेख्नुभयो भने जस्तो तपाईँहरूलाई के लाग्छ भन्दा यो तपाईँले इन्कममा इन्क्लुड नगरेर यसको मार्क्स आउँछ भनेर सोच्नु होला, यसको नोट लेख्नुपर्छ है। तपाईँको एक्जामिनरलाई तपाईँले के भनिदिनु भयो भन्दा डेली अलाउन्स यो रिजनले गर्दा मैले इन्कममा इन्क्लुड गरिनँ र डिभिडेन्ड इन्कमलाई यो रिजनले गर्दा मैले इन्कममा इन्क्लुड गरिनँ भनिसकेपछि त लामो लेख्नु पर्दैन। जस्तो तपाईँले इन्कम फ्रम बिजनेसकै हिसाब गर्ने बेलामा के गर्न सक्नुहुन्छ भन्दा इन्कम फ्रम बिजनेसकै हिसाब गर्ने बेलामा चाहिँ म स्क्रिन सेयरिङ गर्छु एकचोटि, अघिकै क्वेसनमा जाउँला ठ्याक्क। इन्कम फ्रम बिजनेस इम्प्लोइमेन्टकै हिसाब गर्ने बेलामा टक्क एउटा लामो धर्को तान्नुहोस् यसरी, यहाँ लेख्नुहोस् state assessable income, assessable income from employment, income from employment। त्यति गरिसकेपछि तपाईँले एकदम लामो धर्को तानेर होइन ठ्याक्क अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यहीँ वर्किङ नोट लेख्न सक्नुहुन्छ कि। यहाँ अब पार्टिकुलर्स लेख्ने, पार्टिकुलर्स म प्रिफर गर्छु, म यहीँ वर्किङ नोट लेखिदिन्छु यी। त्यसपछि अब मलाई सेक्सन लेख्न मन लाग्यो भने म यहाँ सेक्सन लेखिदिन्छु अनि अमाउन्ट लेखिदिन्छु। चाहिएकोलाई त वर्किङ नोट लेख्ने हो, नचाहिएकोलाई लेख्नु परेन। अब तपाईँको क्वेसन के छ भन्दा सबभन्दा पहिला स्यालेरी इन्कम, स्यालेरी इन्कम note लेख्न परेन। सेक्सन 8 को 2 अनुसार इन्कममा इन्क्लुड हुन्छ 24 लाख रुपियाँ तपाईँ अघि भएको क्वेसनमा। त्यसपछि म केही गर्दिनँ, daily allowance on business travels serves proper business purpose of employer। म यहाँ 8 को सबसेक्सन 3 लेख्छु, एक्जेम्प्ट वा जिरो। यसको सट्टा म के गर्न सक्छु, जिरो गर्न सक्छु। अब तपाईँको पेपर चेक गर्ने मान्छेले ठ्याक्क बुझ्छ। पेपर चेक गर्ने मान्छेले के बुझ्छ भन्दा यति लेखिसकेपछि यो मान्छेलाई थाहा छ डेली अलाउन्सले। तपाईँलाई यो लेख्न मन छ भने यो जुन यो सेक्सनवाला छ यो चाहिँ सक्नुहुन्छ भने गर्नु है, नभए नगर्नु। तपाईँको अब एक्जामिनरले ठ्याक्क बुझ्छ सेक्सन 8 को सबसेक्सन 3 अनुसार सर्भ फर प्रपर बिजनेस पर्पस, त्यही भएर एक्जाम भयो, सकियो। त्यसपछि युनिफर्म अलाउन्स, यो यसमा त अब दिमाग लाउनै परेन, सबै हाल्ने नै हो। अनलेस सेक्सन 8 को सबसेक्सन 3 मा पर्छ, इम्प्लोयरले दिएको 8 को 2 मा हो, सकियो। कति आयो, 50,000। त्यसपछि leave travel allowance, leave travel allowance यो पनि इन्कममा इन्क्लुड हुने हो, कति छ, 60,000। अर्को reimbursement of hotel bills while on leave, hotel bills while on leave, बिराम भयो बेलामा होटल लिभको रिइम्बर्समेन्ट किन दियो भन्दा लिभ ट्राभल अलाउन्स हो, त्यही भएर दियो, त्यही भएर यो पनि इन्कममा इन्क्लुड भयो। यो दुईटा छ, यो चाहिँ रिइम्बर्समेन्ट अफ एक्चुअल एक्सपेन्सेस हो, रिइम्बर्समेन्ट अफ पर्सनल एक्सपेन्सेस हो। पर्सनल एक्सपेन्सेसको रिइम्बर्समेन्ट चाहिँ इन्कममा इन्क्लुड हुन्छ, अफिसियल एक्सपेन्सेसको रिइम्बर्समेन्ट चाहिँ इन्कममा इन्क्लुड हुँदैन। त्यसपछि pension receive from government of Nepal, Government of Nepal यो भनेको रिलेटेड टु पास्ट इम्प्लोइमेन्ट, इम्प्लोइमेन्टको परिभाषाले त्यही भन्छ होइन, क्यास बेसिस हो and due to cash basis. तपाईँले अब किन इन्कममा इन्क्लुड गरेको भन्दा क्यास बेसिसको रिजनले गर्दा 8 को 2 हो, स्यालेरी नै, स्यालेरी सरह नै हो, कति आयो, 3,60,000 रुपियाँ यहाँ। त्यसपछि अर्को पोइन्ट छ income earned from part time teaching, part time teaching income. अब म के गर्छु भन्दा तपाईँको एक्जामिनरलाई चाहिँ तपाईँलाई कन्फ्युजन छ यो पार्ट टाइमलाई उसले अकेजनल सोध्छ कि भनेर, not an occasional teaching, म के लेखिदिन्छु? Not an occasional teaching. त्यही भएर 8को 2 अनुसार म के गर्छु? यसलाई इन्कममा इन्क्लुड गर्छु 60,000 रुपियाँ यहाँ। Vehicle fuel reimbursement, vehicle fuel reimbursement लेख्न चाहिँ म केही पनि छोड्दिनँ, हेर्नुहोस् है। Vehicle facility reimbursement is deemed to be covered by 0.5% of, is deemed to be covered by 0.5% of खाइपाएको तलब। खाइपाएको तलबले नै कभर गर्छ भनेर माने मैले, त्यही भएर यसलाई इन्कममा इन्क्लुड गरिनँ। अब यति भइसकेपछि भेहिकल फेसिलिटी आयो। अब यो वर्किङ नोटमा म के गर्छु भन्दा 0.5% of 24 lakh, section 27 अनुसार, 8को 2 अनुसार, रुल 13 अनुसार धेरैलाई एकैचोटि गर्नु पर्यो हो नि त, लेख्न मन लागेपछि सबै लेखिदिए भयो। भनेपछि यो 12,000 रुपियाँ यहाँ आयो। अनि अब dividend income from private company, from private company यो के हो? अल्छी स्टुडेन्टले त यस्तो लेखेर छोड्छन्, हेर्नुहोस्। एफडब्लुएस नलेख्नुहोस्, फाइनल विथहोल्डिङ लेख्नुहोस्, त्यति अल्छी हुन पनि जरुरी छैन। Final withholding as per section 92, section 8को 3 अनुसार फाइनल विथहोल्डिङलाई इन्कममा इन्क्लुड गर्नु पर्दैन। अब premium of life insurance paid हामी गर्दैनौँ किनकि त्यो डिडक्सन छ, त्यही भएर टोटल अमाउन्ट आयो 12, 60, 360, कति आउँछ? 24,50,000, 60,000, 70, 80,000, 27,60,000, 1,20,000, 4,80,000, 5,50,000, 5,62,000, 29,62,000 होला, हो कि नै हेर्छु है त। 3 60 60 60 120, 4 80 20 5 5 50 5 65, 29,62,000 आयो। अब ट्याक्सेबल इन्कम निकाल्नु पर्यो नि हामीले। ट्याक्सेबल इन्कम निकाल्नलाई सेक्सन 12 अनुसारको डिडक्सन छ छैन? यो दिमागमा गर्ने है। यो 12 अनुसारको छ छैन, 12 ख अनुसारको छ छैन, 63 अनुसारको छ छैन। यो दिमागमा गर्ने, यहाँ गरिरहन जरुरी छैन। तपाईँले दिमागमा गर्नलाई बिर्सिन्छ भन्ने लाग्छ भने यहीँ गरे पनि भयो, त्यो प्र्याक्टिस गरे पनि भयो। यति भएपछि तपाईँको ट्याक्सेबल इन्कम आयो। तपाईँको एसेसेबल इन्कम जति हो, इन्कम फ्रम इम्प्लोइमेन्ट जति हो, ट्याक्सेबल इन्कम पनि त्यति हो। कति आयो? 29,62,000 आयो। यति आइसकेपछि अब तपाईँले के गर्नुहुन्छ भने ट्याक्सेबल इन्कम कम्प्युट गरिसकेपछि less deduction under schedule 1, under schedule 1, त्यसमा के आयो? रिमोट एरिया छ, रिमोट एरियामा बसेको छैन। त्यसपछि फरेन अलाउन्स डिराइभ गरेको छ, फरेन अलाउन्स यो दिमागमा सोचे है मैले, छैन, यो पनि छैन, यो पनि छैन। त्यसपछि इन्क्यापासिटेटेड हो होइन। इन्भेस्टमेन्ट इन्सुरेन्स प्रिमियम पे गरेको छ, इन्सुरेन्स प्रिमियम छ। भनेपछि अब यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा वर्किङ नोटमा लेख्नु पर्यो। कति पाउँछ? Lower of actual rupees 25,000। यो के अनुसार पाउँछ? सेड्युल 1 सेक्सन 1 सबसेक्सन कति छ? अब ठ्याक्क त्यो तपाईँलाई लेख्न मन लाग्यो लेख्ने हो, लेख्न मन नलागे नलेख्नुहोस् है। कति छ मलाई पनि याद छैन। भनेपछि यसले कति पायो? 1,20,000 रुपियाँ यहाँ अर 25,000, which ever is lower, 25,000 घटाउन पायो। त्यसपछि मेडिकल इन्सुरेन्स छ छैन, यो पनि पाएन। अब आयो ब्यालेन्स ट्याक्सेबल इन्कम। हाम्रो ट्याक्सेबल इन्कम 29,37,000 रुपियाँ। अब स्टेटमेन्ट अफ ट्याक्स लाइबिलिटी आउँछ यसपछि फाइनल्ली ट्याक्स लाइबिलिटी। अनि तपाईँले के गर्नुहुन्छ? इन्डिभिजुअल एसेसमेन्ट कि कपल एसेसमेन्ट? क्वेसनले भनेको छ she is married but files her returns as individual for tax purposes भनिसकेपछि अब तपाईँले के गर्नु पर्यो? फर्स्ट रुपिज कति? 4 लाख रुपियाँ। ट्याक्स रेट त लेख्नु पर्यो। ट्याक्स रेट कति हो? 0% कि 1%? 1%, because it is employment income. Less pension income गऱ्यो भने कति हुन्छ हेर्नुहोस् त। पेन्सन इन्कम त 2,40,000 रुपियाँ, 3,60,000 रुपियाँ मात्रै छ भनेपछि यो बढी नै छ भन्ने मानौँ, 4000 रुपियाँ आयो। नेक्स्ट रुपिस, यो तपाईँले यो स्ल्याबमा कसरी ट्याक्स कम्प्युट गर्नुहुन्छ तपाईँको मार्क्समा फरक आउँदैन है। 1 लाख रुपियाँ 10% 10,000। नेक्स्ट रुपिस 2 लाख रुपियाँ 20% 40,000। नेक्स्ट रुपिस 13 लाख रुपियाँ 30% 3,90,000, 3,90,000। र ब्यालेन्स कति छ अब? 9,37,000 रुपियाँ, 36%। हिसाब निकाल्नुहोस्, एन्सर आयो। She is a female, less female tax credit as she is female opting individual assessment, individual, she is female opting individual and deriving income only from employment, income only from employment. कुनै पनि महिलाले रोजगारीबाट मात्रै इन्कम जेनेरेट गर्ने महिला इन्डिभिजुअल एसेसमेन्ट गर्छिन् भने रेसिडेन्ट फिमेलले तिनवटा कन्डिसन, एउटा रेसिडेन्ट फिमेल, अर्को इन्डिभिजुअल एसेसमेन्ट र अर्को इन्कम ओन्ली फ्रम इम्प्लोइमेन्ट छ भने, ओन्ली फ्रम इम्प्लोइमेन्ट छ भने यो तिनटै कन्डिसन सेटिस्फाई हुन्छ भने फिमेल ट्याक्स क्रेडिट पाइन्छ। कति पाइन्छ भन्दा at the rate 10% of calculated tax liability. यति घटाइसकेपछि तपाईँको जति आउँछ त्यो अमाउन्ट के हो? ट्याक्स लाइबिलिटी हो। ट्याक्स लाइबिलिटीलाई अब तपाईँ के गर्नुहुन्छ? त्यो अब तिर्नुपर्ने पैसा हो। र यति गरिसकेपछि तपाईँको फुल मार्क्स आयो। भनेको मतलब तपाईँले एन्सर गर्ने बेलामा के गर्नु पर्यो भन्दा नोटलाई साइडमा लेखिदिनुहोस्, कथा सकियो। तल गएर रिफर वर्किङ नोट भन्दा तपाईँको एक्जामिनरलाई पनि टाउको दुख्ने, तपाईँलाई पनि टाउको दुख्ने, किन दुइटालाई टाउको दुख्ने काम गर्नु? साइडमा लेखिदिनुहोस्, कथा सकियो। हेर्नु है, क्यालकुलेसन यसरी गर्ने। यति भएपछि टक्क देख्दा पनि राम्रो, चिटिक्कको, र सबै कुरा दिमागमा पनि आयो। र तपाईँले मार्क्स के गर्नुभयो भन्दा अब यो कति मार्क्सको छ यहाँ हेरौँ, थोरै मार्क्सको होला, 5 मार्क्सको छ। 5 मार्क्सको भएपछि अब 0.5 दिने होला म्याक्सिमम् दियो भने, तर डिटेलमा लेख्नु पऱ्यो, 5मा 5 ल्याउनु पऱ्यो तपाईँले। क्वेसन नम्बर 3 यही थियो। हजुर।
त्यो 10% जुन एफटिसी छ नि,
हजुर,
त्यो टोटल ट्याक्समै है, इन्क्लुडिङ एसएसटीमा पनि गरेर है?
इन्क्लुडिङ एसएसटीमा पनि हो।
त्यही त, फेरि यो प्र्याक्टिकल लाइफमा चाहिँ एसएसटीमा भन्दा बाहेक हिसाब गर्ने चलन छ क्या, त्यही भएर।
कसले गरे यार त्यस्तो? मैले त अहिलेसम्म देखाएको छैन, मैले अडिट गरेको चाहिँ देखाएको छैन है।
अनि धेरैवटा क्लाइन्टले यो मान्दै मान्दैन थियो, यो पनि पाइन्छ भन्दाखेरि कन्भिन्स गराउनै सकिँदैन, त्यही भएर सोधेको।
ए, त्यो नमान्न पर्ने रिजनै छैन। यो एसएसटी भन्ने ट्याक्सै, यो एसएसटी भन्ने ट्याक्सै छैन भन्छु कि म त। यो त इन्कम ट्याक्स, इन्कम ट्याक्सलाई इन्कम ट्याक्सै मान्नु पऱ्यो होइन। ल ठिक छ, कुरा यति हो सबैमा है घटाउनु पाउने। यति गरेपछि 5मा 5 आयो। अर्को क्वेसन तपाईँहरूको डेस्कटपमा छ होला, एकचोटि हेर्नु होला। रमेश कार्की is employed, एकदमै सानो छ, 5 मार्क्सको क्वेसन, यसलाई पनि सेयर गरिहाल्छु, यो डिस्कसन गरे पुग्छ जस्तो लाग्छ मलाई। Ramesh Karki is employed with private company. Ramesh Karki is employed with a private company in Dhunche of Rasuwa district. यो फटाहरूको काम हो है, यो रिमोट एरिया हो and you need to memorize which remote area it is. यो रिमोट एरिया हो, कुन रिमोट एरिया भन्दा यो बी क्लासमा पर्छ कि जस्तो लाग्छ मलाई, जस्तो लाग्छ, म कन्फर्म गरिहाल्छु, एकछिन बख्नुहोस्। धुन्चे अफ रसुवा डिस्ट्रिक्ट, ए ईमा पर्छ, ईमा। रसुवाका धुन्चे बाहेकका बाँकी क्षेत्र चाहिँ बीमा पर्छ के अरे, यो चाहिँ ईमा पर्छ। अब यो हालिदियो रिमोट एरिया, के गर्नु दुःख पाउनु। मैले कहाँ राखेको छु यो remote area? Section 11, section 11, Rasuwa district, रसुवाको टिमुर भिडिसी, र गोगार होइन, टिमुर भिडिसी भन्ने चाहिँ बीमा रहेछ, अरू बाँकी सबै ईमा रहेछ। भनेपछि यो ई क्लासमा छ। एक्जाममा क्वेसन सोध्यो। अब म जस्ता मान्छेले चाहिँ अलि बौला कुरा गर्छन्। एक्जामिनरले के भन्यो भन्दा इन्कम ट्याक्स म्यानुअलको क्वेसन त थाहा नहुने, यो म्यानुअलकै क्वेसन हो भन्दै थियो मलाई पेपर चेक गर्ने बेलामा। त्यो बेलामा मान्छेहरू जो जो गएको थिए तिनीहरूले। त्यही भएर Dhunche of Rasuwa district remote area ई क्लासमा छ यो। भनेपछि तपाईँले रिमोट एरियाको घटाउन पाउनुभयो एउटा। अब यसमा मार्क्स ल्याउनलाई के गर्ने भन्दा मिनिमम मार्क्स सेक्योर गर्नको लागि चाहिँ तपाईँले I assume Dhunche of Rasuwa district falls in फलानो भनेर लेखिदिए पनि हुन्छ है। कहिलेकाहीँ calculate his taxable income and tax liabilities भनेको छ। तपाईँले ट्याक्स लाइबिलिटी पनि क्यालकुलेट गर्नुपर्छ। सिम्पल छ, स्यालेरी दिएको छ, एलाउन्सेस दिएको छ, इम्प्लोयर कन्ट्रिब्युसन टु पिएफ दिएको छ, कन्ट्रिब्युसन बाई रमेश दिएको छ। जम्मा तिनवटा आइटम छ। 7 6 13, 2,30,000, 8,30,000 रुपियाँ plus is given house for his stay plus accommodation facility। अब इम्प्लोयरले कति रेन्ट पे गर्छ यो हामीलाई मतलबको कुरा भएन। 2% अफ खाइपाइ आएको तलब आयो। Allowances include daily allowance of 50,000 paid to him during the year relating to his official travel। भनेपछि अलाउन्सेसमा तपाईँले 50,000 घटाउनु पऱ्यो, अर्थात् यो 8,30,000 नभएर 7,80,000 हुँदो रहेछ। 7,80,000 प्लस यसको 2%, 6 लाखको 2% भनेपछि 6 दुना 12,000 रुपियाँ आयो। इन्कम इन्क्लुड हुने यति हो। यति भइसकेपछि तपाईँले के गर्नु पऱ्यो, घटाउन पाउने भनेको चाहिँ कन्ट्रिब्युसन टु एआरएफ छ। कन्ट्रिब्युसन टु एआरएफ 7,92,000को एक तिहाई, 92,000को एक तिहाई वा ₹3 lakhs or ₹1,20,000, whichever is lower तपाईँले घटाउन पाउनुहुन्छ। त्यो बाहेक 12 र 12 खको कुनै पनि प्रोभिजन छैन। त्यसपछि आएर तपाईँले अर्को घटाउन पाउने भनेको रिमोट एरियामा बस्यो, रिमोट एरिया वर्षभरि नै बस्यो भन्ने खालको रहेछ यो। भनेपछि 10,000 रुपियाँ तपाईँले घटाउन पाउनुभयो यी क्लासमा। पेन्सन इन्कम के अरे, सरी, फरेन अलाउन्स छैन, कन्ट्रिब्युसन टु के अरे इन्क्यापासिटेटेड नेचुरल पर्सन होइन। त्यसपछि आएर दुईवटा कुरा भयो। तेस्रो कुरा भनेको इन्भेस्टमेन्ट इन्सुरेन्स प्रिमियम पे गरेको छैन। चौथो कुरा भनेको medical insurance premium to resident insurance company pay गरेको छैन। तपाईँले त्यतिलाई इग्नोर गरिसकेपछि यति एउटा दुईवटा यसमा एडजस्टमेन्ट आयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा आइटम। एउटा क्वेसन आयो है भर्खरै, एउटा च्याटमा एउटा क्वेसन आयो। सर, 0.5% र 2% भेहिकल चाहिँ एक दिनको लागि भए पनि सबै हाल्नुपर्ने हो? एक दिनको लागि, एकछिनको लागि भए पनि सबै हाल्नुपर्ने हो। There is no way out, सबै हाल्नुपर्छ। एक दिन एकछिन केही मतलब छैन, वर्षभरि नै आधी दिन पाए पनि सबै हाल्नुपर्छ। रिमोट एरिया 10,000 घटाइसकेपछि तपाईँको ब्यालेन्स ट्याक्सेबल इन्कम आयो। अब ट्याक्स लाइबिलिटी कम्प्युट गर्ने बेलामा तपाईँले यो क्वेसनमा हेर्नुभयो भने कहीँ पनि कुन एसेसमेन्ट गर्ने भन्ने कुरा छैन। हेर्नु त, what type of assessment भन्ने छैन। भनेपछि तपाईँले के गर्नु पऱ्यो भन्दा you need to assume what type of assessment। Couple assessment गर्ने कि इन्डिभिजुअल एसेसमेन्ट गर्ने? क्यालकुलेसन गर्ने बेलामा तपाईँले के गर्नु पऱ्यो, decide which type of assessment are you going to do। भनेपछि तपाईँले नोट लेख्नु पऱ्यो, नोट कपल एसेसमेन्ट। त्यो इन एब्सेन्स अफ इन्फर्मेसन भनेर यति लामो लेखिरहनु पनि जरुरी छैन एक्जामिनेसनमा। कपल एसेसमेन्ट भनेर नोट लेख्नु पऱ्यो वा individual assessment as the case may be। र तपाईँले आफूले जुन एसेसमेन्ट गर्नुहुन्छ त्यो एसेसमेन्ट अनुसार एन्सर चाहिँ करेक्ट हुनु पऱ्यो। अब अर्को प्रोभिजन, अर्को क्वेसन छ, क्वेसन नम्बर 5। क्वेसन त्यस्तो धेरै छ जस्तो मलाई लाग्दैन। आइक्यानले क्याप थ्रीमा सोधेको छ, क्याप टूमा टन्नै छ। म तपाईँहरूलाई के गरिदिन सक्छु भन्दा अब चाहिँ आज या भोलितिर क्याप टूको जुन सजेस्टेडको कम्पाइलेसन छ त्यो डाउनलोड गरेर म तपाईँहरूलाई पठाइदिन सक्छु, so that it will be easier for you to study cap टूको क्वेसन्सहरू पनि। र हिस्ट्रीमा आइक्यानले क्याप टूलाई सोधेको क्वेसन क्याप थ्रीलाई, क्याप थ्रीलाई सोधेको क्वेसन क्याप टूलाई सोधेको रेकर्ड छ है। Mr. Lama is finance controller of Safe Insurance Limited, Kathmandu. His basic salary 10,000 per month. अब तपाईँले ध्यान दिनुपर्ने बेसिक स्यालेरीमा नै हो। 10,000 बेसिक स्यालेरी 10,000 पर मन्थ इन्कममा इन्क्लुड गर्नुपर्ने। His contribution towards provident fund is 10%.
of basic salary. उसको आफ्नो कन्ट्रिब्युसन भनेको छ, यो उसको आफ्नो his contribution भनेको छ। His contribution as well as company's contribution of the same amount has been deposited in approved retirement fund. यो जुन छ, यो company's contribution for the same amount भनेपछि यो 10% अमाउन्ट, यो चाहिँ इन्कममा इन्क्लुड भयो। दोस्रो point, as per the terms of employment, Dashain bonus equivalent to one month basic salary. तेस्रो कुरा इन्कममा इन्क्लुड भयो, Dashain bonus equivalent to one month salary. र तपाईँको यो दुईवटा पोइन्ट जुन छ, यो दुईवटा पोइन्ट, यो एप्रुभ रिटायरमेन्ट फन्ड, यसले के गर्यो भन्दा contribution to approved retirement fund पनि आयो है, सँगै इन्कममा इन्क्लुड हुने पनि आयो, कन्ट्रिब्युसन टु एआरएफ पनि आयो। हेर्नुहोस् है, त्यसपछि अर्को छ, he receives 10,000 as supplementary allowance, cost of living Kathmandu is supplementary allowance भनेर यो अलाउन्स आयो। अर्को सप्लिमेन्ट्री अलाउन्सको नाममा अलाउन्स आयो, यो पनि इन्कममा इन्क्लुड भयो। इन्कममा इन्क्लुड हुने चारवटा पोइन्ट भेटियो अहिलेसम्म। Supplementary allowance may be revise, यो जुन छ यो सेन्टेन्स राखे पनि नराखे पनि औचित्य छैन। यो supplementary allowance may be revise depending upon urban index भन्ने सेन्टेन्स हटाइदिनुहोस्, टेन्सन छैन। त हामीलाई चाहिएको के हो? सप्लिमेन्ट्री अलाउन्स 10,000 रुपियाँ प्रति महिना हो। रिभाइज भएपछि सोचौँला। The company has provided a rented building for his resident, the rent of which is 50,000. यो भए पनि नभए पनि मतलब छैन, because his employee rented building भनेपछि अकोमोडेसन एक्सपेन्सेस अकोमोडेसन फेसिलिटी आयो। He has been using car provided by the company for business as well as personal purpose. For business as well as personal purpose. Vehicle facility पनि आयो। Determine income tax liability of Mr. Lama for income year अहिलेको latest, assuming he opts for couple. भनेपछि यो डिसेम्बर 2012 को क्वेसन हो, धेरै पुरानो क्वेसन हो। यो क्वेसन त्यस्तो धेरै गाह्रो छैन। टोटल इन्कममा के के इन्क्लुड गर्ने आइहाल्यो। त्यसपछि आएर less contribution to approved retirement fund मात्रै छ। त्यतिपछि तपाईँको ब्यालेन्स ट्याक्सेबल इन्कम आउँछ। ब्यालेन्स ट्याक्सेबल इन्कम आइसकेपछि तपाईँले ट्याक्स लाइबिलिटी फर्स्ट रुपिस 4,50,000, त्यसपछि 1% गर्दै हिसाब गर्न सक्नुहुन्छ। अर्को क्वेसन छ, From the following information of ए होइन, यो बाहेक यो रहेछ, अर्को रहेछ यहाँनिर। सूर्य प्रकाश भन्ने क्वेसन छ। Surya Prakash, school teacher from Rasuwa district, has the following transaction. फेरि यहाँ रसुवा डिस्ट्रिक्ट आयो, हेर्नुहोस्। रसुवा डिस्ट्रिक्टको अब त्यो एउटा गाविस बाहेक बाँकी सबै गाविसमा चाहिँ ई क्लास रहेछ। भनेपछि ई क्लास मानिदिने कि बी क्लास मान्ने तपाईँको कुरा भयो। Salary per month, allowance per month, incentive for coaching class इन्कममै आयो। दसैँ अलाउन्स, कन्ट्रिब्युसन टु सिआइटीमा employer's contribution to retirement fund was 10%, deducting the same amount from salary. भनेपछि यो सिम्पल। अब यो यसको अर्थ बुझिँदैन, अर्थ नबुझेपछि यसमा तपाईँले आफूले जे बुझेको त्यो अनुसार एन्सर गर्नुहोस्, नोट लेखिदिनुहोस्। लाइफ इन्सुरेन्स पोलिसी 2,50,000को छ, प्रिमियम पेड 23,000 छ, घटाउन पाइयो। त्यसपछि आएर what will be the consequences of the school has not done any deduction of tax from payments भनेर भनेको छ। उसको लागि खासै केही फरक परेन, स्कुलको लागि चाहिँ फरक पर्छ। तपाईँले यो कुरा हेर्नु होला होइन, उसले आफ्नो ट्याक्स कम्प्युटेसन गरेर ट्याक्स तिर्छ, कथा सकियो। अर्को छ, from the following information of Ramkumar Pandey, calculate tax liabilities, salary 60,000, provident fund. अब यो प्रोभिडेन्ट फन्ड के हो, वाट, अब यहाँ तल दिएको होला। Dashain allowance, food allowance. Mr. Pandey has been retiring his house provided by the employer, residence भयो। Been getting 1 month additional salary to cover utilities bill, इन्कममा include गर्नु पर्यो, एक महिनाको स्यालेरी आएको छ। Retired from the services from Asar 2068 after working for 25 years and got the following facilities from the employer. एकछिन है, मैले के गर्नु पर्यो भन्दा यो फेसिलिटिज फर इम्प्लोयरहरू जति पनि छ, यति भएपछि क्वेसन एकदमै सजिलो आउँदो रहेछ भन्ने कुरा तपाईँले बुझिरहनु भयो होला। इन्कम फ्रम इम्प्लोइमेन्टको हिजो पनि मैले तपाईँलाई क्याप टूको क्वेसन पनि देखाएको थिएँ, त्यो क्वेसन तपाईँलाई सोधेको भए त्यो पनि सजिलो थियो, यो पनि सजिलो छ। तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दा इन्कम फ्रम इम्प्लोइमेन्टको एकदमै सजिलो क्वेसन आउँछ है। 2 month salary, 6 month salary as medical facility as per staff bylaw, 25 वर्ष 2000 असार 2018। अब तपाईँले यहाँ हेर्नुहोस्, असार 2068मा 25 वर्ष भनेपछि माइनस 25 इयर्स गर्नुहोस्, ऊ जोइन भएको कहिले रहेछ, इक्वल्स टु कहिले जोइन भयो? 2053, 2043 सालमा हो, श्रावण 1, किनकि कम्प्लिटेड 25 इयर्स हो। भनेपछि 2043 सालदेखि 2058 चैत्र 18सम्मको अक्रुअल जति पनि छ यो रिटायरमेन्ट पेमेन्टमा ट्याक्स लाग्दैन। त्यसपछि मेडिकल अलाउन्सेस अप टु रुपिस 80,000मा पनि लाग्दैन, अप टु रुपिस 180,000, यो पनि एक्जेम्प्ट हो। दुईटा कुरा। 6 month salary as medical facility भनेपछि ओभरअलमा 6 मन्थ भनेपछि तपाईँले त्यो पार्टिकुलर जुन छ त्यो पार्टिकुलर टाइममा कति भनेर एउटा एप्रोप्रिएट एजम्सन राखेर हिसाब गर्नु पऱ्यो। 2 month salary for each of each year of service as gratuity. Company maintains the staff PF account only with employee provident fund. Gratuity भयो, अनअप्रुभ रिटायरमेन्ट के अरे नन कन्ट्रिब्युटरी रिटायरमेन्ट फन्ड 15% TDS. Payment of 100 days accumulated leave, त्यो मध्येमा 60 दिन पहिलाको थियो, अघि नै पनि हामीले डिस्कसन गरिसकेका छौँ यसमा। 1 month salary for each year of service under voluntary retirement scheme, यो पनि छँदैछ। 1 motor car which Mister Pandey is using, WDV of vehicle 25 lakh, market value 20 lakh. कुन चाहिँ इन्कममा इन्क्लुड गर्ने भन्दा 20 लाख रुपियाँ, because market value, WDV हामीलाई मतलब छैन। भनेपछि तपाईँले यसरी डिटेलमा हिसाब गर्न सक्नुहुन्छ। र यसमा तपाईँले ट्याक्स लाइबिलिटी, यसले के भनेको छ भन्दा क्यालकुलेट ट्याक्स लाइबिलिटिज भनेको छ, तर यसको लागि तपाईँले नोट लेख्नु पर्यो। अर्को क्वेसन छ, Mister Sharma is a finance controller in National Insurance Limited. His basic salary is rupees 10,000, 1 lakh per month. He is also entitled to provident fund at the rate of 10% of basic salary. दुईटा। The company's contribution as well as his contribution of the same amount has been deposited in approved retirement fund. Contribution to approved retirement fund भनेर घटाउन पनि पाइयो। Deposited 2,50,000 retirement fund established by Citizen Investment Trust. भनेपछि टोटल उसको कति छ? 10% 10,000, 20,000 इन के भयो? कोही बोल्दै हुनुहुन्छ? छैन है। 20,000 इन्टु 12 महिना प्लस 2,50,000 गरेपछि यो बराबरको चाहिँ 1/3 लागि आयो। ओके, एकजना साथी हराउनु भएछ अनि फेरि छिर्नु भएछ। अनि determine the allowable amount of contribution to retirement fund. यो क्वेसन त सजिलो रहेछ। Determine the allowable amount of contribution to retirement fund. त्यसको लागि के चाहियो? Allowable amount 1/3 of assessable income चाहियो। एसेसेबल इन्कम त कम्प्युट गर्नै पर्यो। बेसिक स्यालेरी 12 लाख रुपियाँ, contribution to retirement fund 1,20,000 रुपियाँ। यही हो। He is entitled for provident fund 10% contribution, अरू केही पनि छैन। भनेपछि 13,20,000 रुपियाँ उसको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। यसको 1/3 कति भयो? 3 2 5 1 6, 4 3 12, 4 3 12, 4,40,000 रुपियाँ। 1/3 भनेको 4,40,000, 4,40,000 और 3 लाख और जम्मा गरेको कति छ? 1,20,000 इन्टु 2 प्लस 2,50,000 कति पायो? म्याक्सिमम् 3 लाख रुपियाँ। 3 लाख रुपियाँ घटाउन पाउँछ भनेर एन्सर निकालेपछि तपाईँको मार्क्स सकियो, एन्सर आयो। यस्तै यस्तै क्वेसन्सहरू छन्, तपाईँहरूले गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 11 हेरौँ है त, अलिकति लामो रहेछ यो चाहिँ ठ्याक्क। अनि अलिकति म अब इन्कम फ्रम इम्प्लोइमेन्टको थ्योरिटिकल पार्टतिर थोरै 8को 2मा के के लेखा छ त्यो लिस्ट पनि तपाईँहरूलाई सर भनिदिन्छु, अनि त्यति भएपछि सकिन्छ। Income from employment more or less यही हो। क्वेसन पनि तपाईँले हेर्नुभयो, खासै गाह्रो क्वेसन पनि आउँदैन। र इन्कम फ्रम इम्प्लोइमेन्टमा फुल मार्क्स ल्याउन सक्नु भएन भने म पास हुन्छु भनेर नसोच्नु होला। फेरि पनि मैले भने इन्कम फ्रम इम्प्लोइमेन्टमा फुल मार्क्स ल्याउन सक्नु भएन भने पास हुन्छु भनेर नसोच्नु होला। कारण के हो भने म तपाईँलाई भनिदिन्छु, अहिले यहीँ स्क्रिन सेयर गरेर ठ्याक्क। इन्कम फ्रम इम्प्लोइमेन्टमा सिम्पल, एकचोटि म थ्योरीमा जान्छु। अब इन्कम फ्रम इम्प्लोइमेन्ट के के इन्कममा इन्क्लुड हुन्छ त? इन्कममा के के इन्क्लुड हुन्छ भन्दा यहाँ जाने है।
दुईटा कोलम बनाएँ मैले। रोजगारदाताबाट कुनै आय वर्षमा प्राकृतिक व्यक्तिलाई दिएका भुक्तानीहरू त्यस्तो प्राकृतिक व्यक्तिको सो आय वर्षको रोजगारीबाट प्राप्त पारिश्रमिक गणना गर्दा समावेश गर्नुपर्नेछ। इन्क्लुजन्समा के के आयो भन्दा, इन्क्लुजन्समा wages, salary, payment in lieu of leave, यसलाई हामी एकछिनमा फर्दर डिस्कसन गर्छौँ, तपाईँले घोक्नुपर्छ। Over time pay, fees from employer, fees from employer, commission from employer, from employer, इम्प्लोयरले कमिसनको नाममा इम्प्लोइलाई पैसा दिए पनि इन्कममा इन्क्लुड हुन्छ। Prize from employer, gift from employer related to employee, bonus from employer, vehicle facility, accommodation facility, vehicle facility, accommodation facility, loan at concessional interest rate, interest rate, अरू के छ? Gardener, chauffeur, etc. or other domestic helper, domestic helper. यो पर्सनल पर्पसलाई दिएको है सबै। फेसिलिटी भनेपछि personal purpose or personal and official purpose दुइटै। त्यसपछि आएर डियरनेस अलावेन्स, महँगी भत्ता, इन्फ्लेसन अलावेन्स होइन, dearness allowance, subsistence allowance, rent allowance, रेन्टको केसमा पनि अहिले एकछिनमा कुरा गरौँला, इन्टरटेनमेन्ट अलावेन्स, भेहिकल अलावेन्स है, यो allowance, allowance equals to in cash, क्यासमा आएको है। एनी अदर पर्सनल अलावेन्सेस यो आयो। Reimbursement of personal expenses, all personal expenses. यसमा चाहिँ म इक्जाम्पल लेखिदिन सक्छु। Example, education fee of children, medical bill reimbursement, etcetera etcetera. त्यसपछि payment received for agreement with any terms of employment, त्यसपछि अर्को प्रोभिजन आउँछ termination, loss or compulsory retirement payments. यो पनि इन्कम फ्रम इम्प्लोइमेन्ट हो, तर फाइनल विथहोल्डिङ भएर इन्कममा इन्क्लुड हुँदैन। Retirement payments, Employer's contribution to retirement fund, contribution to retirement fund अर्को इन्कममा इन्क्लुड हुने भनेको। Other payments in relation to employment, लास्टमा केही भएन भने other payments in relation to employment and अब अरू आउँछ। यसपछि आउने भनेको compensation in respect of employment. इम्प्लोइमेन्टसँग related compensation जति छ सबै सबै सकियो। अब तपाईँले वेजेस कुन बेलामा इन्कममा, कुन बेलामा नगर्ने भन्दा चाहिँ यी कुनै पनि अमाउन्टहरू यहाँ जुन लिस्ट भएका छन्, इम्प्लोयरले दिएका कुनै पनि अमाउन्टहरू यहाँ यो स्क्रिनमा लिस्ट भएका छन्, कुन बेलामा नगर्ने भन्दा if this payment satisfy any of six exceptional conditions। तपाईँहरूले सिक्स एक्सेप्सनल कन्डिसन्स चाहिँ याद गर्नु पर्यो। सिक्स एक्सेप्सनल कन्डिसन्स के हो भन्दा नम्बर 1 सेक्सन 10, सेक्सन 10 को लिस्टमा छ भने परेन, सेक्सन 92 को लिस्टमा छ भने परेन, त्यसपछि टिफिन वा लन्च कन्डिसन छ परेन, इम्प्लोयर्स बिजनेस पर्पस फुलफिल गर्ने छ भने परेन, बिजनेस पर्पसवाला छ भने परेन, बिजनेस वा इन्भेस्टमेन्ट इन्कमको कम्प्युटेसनमा इन्क्लुजनमा नपर्ने पनि परेन, र 500 रुपिससम्मको सानातिना खर्चको हो भने पनि परेन। यो छवटा तपाईँले याद गर्नु पर्यो। छवटा भित्र परेन भने मात्रै इन्कममा इन्क्लुड हुन्छ। अब payment in lieu of leave र अर्को टर्मिनेसन, यो जहिले पनि फाइनल विथहोल्डिङ हो। This is final withholding भनेपछि यो कहिले पनि इन्कममा इन्क्लुड हुँदैन। रिटायरमेन्ट पेमेन्ट्स अर्को छ, यो पनि के हो? फाइनल विथहोल्डिङ हो। यो कहिले पनि इन्कम क्यालकुलेसनमा पर्दैन। अब हाम्रो payment in lieu of leave छ, यसमा दुईवटा कुरा छ। लिभको पेमेन्ट, लिभको दुई थरी पेमेन्ट हुन्छ। जस्तो म यहाँ गएर रेड हाइलाइटमै लेख्छु, payment in lieu of leave, बिदा लिए वा नलिए बापत प्राप्त गर्ने रकम। If the payment is received during the service period, भनेको मतलब that is before retirement, amount is included in income. If the payment is received at the time of retirement, it becomes retirement payment and is treated as final withholding. अर्थ बुझ्नु होला, फाइनल विथहोल्डिङ भनेको के हो? अर्थ बुझ्यौँ। फाइनल विथहोल्डिङ भनेको के हो? इन्कममा इन्क्लुड हुँदैन। लिभको यति हो। निवृत्ति भरणलाई इङ्ग्लिसमा के भन्छ? निवृत्ति भरण भने पेन्सन हो। भनेपछि इन्कममा के के इन्क्लुड हुन्छ? टर्मिनोलोजी पनि आयो। यो टर्मिनोलोजी थाहा पाए पनि नपाए पनि टेन्सन छैन, किनकि इम्प्लोयरले इम्प्लोइलाई दिने सबै अमाउन्ट। हेर्नुहोस्, यो यति मात्रै भएको भए कथा सकिएको थियो।
हजुर।
यो रिटायरमेन्ट भनेको जस्तै भनौँ न, at the time of retirement, retirement भनेको जब छोड्नु भनेको रिटायरमेन्ट भनेर हामीले बुझ्दा भयो नि, होइन? कसैले मानौँ एक वर्ष जागिर गर्यो, उसले छोड्यो भने त्यसलाई रिटायरमेन्ट मान्न पाइयो नि, होइन?
एकछिन है, एकचोटि पहिला पनि डिस्कसन भइसकेको छ। Retirement equals to number A, number B, यो चारवटा कन्डिसनमा रिटायरमेन्ट भएको मानिन्छ। तपाईँ जागिरमै भए पनि 58 वर्ष उमेर पुरा भएको छ भने तपाईँ रिटायर भएको मानिन्छ। कसैको मृत्यु भयो भने रिटायर भयो। कोही मान्छे पर्मानेन्टली डिसेबल छ, उसलाई जागिरबाट निकालेकै छैन भने पनि ऊ पनि रिटायर भएको मानिन्छ। र अहिले गरिरहेको काम गरिरहेको इम्प्लोयरलाई छोड्यो भने पनि रिटायर भएको मानिन्छ। ठिक छ?
ठिक छ।
डन। अब क्वेसन डिस्कसनतिर भन्नु न।
सर, एउटा प्र्याक्टिकल समस्या आएको थियो। ए, इन्कम फ्रम इम्प्लोइमेन्टमा जस्तो यो इम्प्लोइको चाहिँ इम्प्लोयरले ट्याक्स विथहोल्ड गर्दाखेरि एकदम धेरै नै गरेछ, अब मिस्टेकली भनौँ अथवा त्यो एप्रुभ रिटायरमेन्ट फन्डमा डिपोजिट गरेर एमाउन्ट चाहिँ डिडक्सन गर्न भुलेछ इम्प्लोयरले, अनि at the end of the fiscal year मात्रै थाहा भयो कि असारको अन्तिममा गएपछि थाहा भयो कि यसको त क्यालकुलेसन एकदम धेरै भएको छ, त्यो केसमा के गर्न सकिन्छ त?
हजुर हजुर, बढी बढी ट्याक्स क्यालकुलेट गरिदियो इम्प्लोयरले, यो इम्प्लोयरलाई फटा भन्छु म। यस्तो हो कि नर्मल्ली कुरा के हो भन्दा, अब सेक्सन 87 पनि मैले यहीँ सकाइदिन्छु है, टुङ्गाइदिउँ है सेक्सन 87। सेक्सन 87 ले के भन्छ भन्दा, म अहिले ठ्याक्कै सकाइदिइहाल्छु है त्यो विनयको क्वेसन सँगसँगै। सेक्सन 87 ले के भन्छ भन्दा, रेसिडेन्ट इम्प्लोयरले नेपालमा सोर्स भएको इम्प्लोइमेन्ट पेमेन्ट गर्दा ट्याक्स विथहोल्ड गर्नुपर्छ। दुईटा कन्डिसन छ है। The employer must be resident and the payment shall have source in Nepal. दुईटा condition. The withholding of tax is compulsory even when, मैले पनि हेर्नै पर्छ यो, नहेरेर त भएन। The employer has the responsibility or right or duty even when the employer has the responsibility or right to reduce, right duty or right to reduce, है, or right to reduce, withhold, deduct any sum, withhold, deduct any sum from the employee or point number B, the employer is Restricted, there is restriction imposed on employer. यसलाई म यसरी लेख्छु है, there is restriction imposed on employer there is restriction imposed on employer to deduct or reduce any amount from employee as per other prevailing law. Section 87 ले भन्ने यति हो। त्यसपछि हामीसँग छ रुल 30, 31 कति छ, wait, income tax regulation 31, rule 31 छ अर्को। म रुल 31 मा जान्छु अनि यो माथिको कुरालाई एक्सप्लेन गर्छु है। रुल 31 ले के भन्छ भन्दा any employer shall withhold tax in relation to employment income. Any employer shall withhold tax in relation to employment income, in relation to employment income pursuant to section 87(1) of the Act. Number 8, to adjust any amount that may be adjusted, amount that may be adjusted under section 51 or number 2, and to withhold on a monthly basis in proportion, monthly basis in proportion to the tax payable on annual remuneration of the employee, on annual remuneration of the employee or worker. Simple, यो पोइन्टले के भन्यो भन्दा नम्बर फर्स्ट पोइन्ट र सेकेन्ड पोइन्ट, जस्तो 87 ले के भन्यो भन्दा नेपालमा सोर्स भएको इन्कम जुन छ, नेपालमा सोर्स भएको इन्कम इम्प्लोइमेन्ट इन्कममा रेसिडेन्ट इम्प्लोयरले पेमेन्ट गर्दा ट्याक्स विथहोल्ड गर्नुपर्छ। तर ट्याक्स विथहोल्ड गर्ने लाइबिलिटी के रिजनले गर्दा रिड्युस हुँदैन भन्दा इम्प्लोयरले मानौ 20,000 रुपियाँ, यसमा इक्जाम्पल हो, 20,000 इक्वल्स टु 20,000 रुपियाँ के हो, amount of deduction by employer. इम्प्लोयरले 20,000 रुपियाँ डिडक्सन गर्न पाउने अथोरिटी छ, त्यो 20,000 बराबर चाहिँ इम्प्लोयरले कतै लगेर राख्नुपर्छ। उसको ट्याक्स लाइबिलिटी 18,000 आयो टोटल ट्याक्स लाइबिलिटी, र त्यसपछि उसको टोटल इन्कम चाहिँ income before tax, total income before tax 22,000 रुपियाँ छ। यस्तो अवस्थामा टोटल इन्कम बिफोर ट्याक्स 22,000 छ, इम्प्लोयरले लिनुपर्ने पैसा 20,000 छ र ट्याक्स लाइबिलिटी 18,000 आयो। यो बेलामा इम्प्लोयरले पहिला 18,000 लगेर बुझाउने कि पहिला 20,000 लिने त? पहिला 18,000 लगेर बुझाउने कि पहिला 20,000 लिने भन्दा इम्प्लोयरले पहिला 18,000 लगेर बुझाउने अनि बाँकी बचेको पैसाबाट मात्रै आफ्नो रिकभरी पाउँछ भनेको यो फर्स्ट पोइन्टले। सेकेन्ड पोइन्टले चाहिँ लेबर लले तपाईँले लेबर ल हेर्नुभयो भने ट्याक्स नै घटाउन पाइन्छ भन्छ। लेबर लले इम्प्लोइ अर लेबररको इन्कमबाट केही पनि घटाउन नपाइने भनेर लेखेकै भए पनि लेबररको इन्कमबाट कुनै रकम घटाउन पाइने छैन भनेर लेख्यो अरे, घटाउन पाइने छैन भनेर लेख्यो अरे रे है, यो रे मैले रे भनिरहेको छु। यस्तो लेख्यो भने पनि यो प्रोभिजन अनुसार चाहिँ ट्याक्स विदहोल्डिङ हुन्छ भनेर भनेको। अब इम्प्लोयरले ट्याक्स विदहोल्डिङ गर्दा के लिन पायो भन्दा के के काम गर्न पायो भने तपाईँले हेर्नुहोस् है त, ट्याक्स विदहोल्डिङ गर्दाखेरि चाहिँ एनुअल बेसिसमा गर्नु पर्यो एउटा, एनुअल बेसिसमा गर्नु पर्यो एउटा। अर्को फरेन ट्याक्स क्रेडिट पनि क्लेम गरिदिन पाइन्छ, फरेन ट्याक्स क्रेडिट पनि क्लेम गरिदिन पाइन्छ। हेर्नुहोस् है, फरेन ट्याक्स क्रेडिट पनि, ए medical tax credit, foreign tax credit बनाएछ, sorry, I am very very sorry, medical tax credit पनि क्लेम गरिदिन पाउँछ। भनेको मतलब इम्प्लोयरले के गर्छ भन्दा सबभन्दा पहिला अब ट्याक्स कम्प्युटेसन ठ्याक्कै कसरी गर्ने भन्दा हामी श्रावण महिनामा गएर ट्याक्स कम्प्युटेसन सुरु गर्छौँ। Shrawan, month of Shrawan end, Shrawan एन्डमा जाने बेलामा म के गर्छु भने actual payment by employer in respect of कुन कुन पेमेन्ट, 1 2 3 4 5 6 के होला, ओभियसली स्यालेरी होला, डियरनेस अलाउन्स होला, एटसेट्रा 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 एटसेट्रा, जति पेमेन्ट गरेको छ actual for the month of Shrawan, श्रावणको चाहिँ तपाईँले एक्चुअल लिनु। Over time or similar other one off payments, other one off payments एउटा, अर्को रेगुलर पेमेन्ट्स दुईटा हुन्छ। हेर्नुहोस् है, इम्प्लोइले ट्याक्स कम्प्युट गर्दाखेरि over time or one off पेमेन्ट्सहरू हुन्छ। जस्तो कि अब वर्षमा एकचोटि पुरस्कार दिन्छ, 12 महिना पुरस्कार दिन्छ र दिँदैन नि, भनेपछि एकचोटि पुरस्कार दिन्छ भने जुन बेलामा पुरस्कार दिन्छ त्यो बेलामा इन्कममा इन्क्लुड गर्ने नि। तपाईँलाई साउनमा गएर ए म माघमा गएर पुरस्कार दिन्छु कि के गर्छु भनेर इन्कममा इन्क्लुड गर्ने होइन कि। भनेपछि over time or similar other one off payments छ र अरू रेगुलर पेमेन्ट्स छ भने अब के गर्ने भन्दा रेगुलर पेमेन्ट्स हो भने हरेक महिना भुक्तानी हुने निश्चित भएका रकमहरू, जस्तो एक्जाम्पल स्यालेरी, अलाउन्सेस, दसैँ होला, दसैँ अलाउन्स वर्षमा एकचोटि पाइन्छ, हरेक महिना होइन, तर यो निश्चित छ। अब बिदा बापतको भुक्तानी भन्नुहोस् त, payment in lieu of leave, तपाईँ कहिले गएर तिर्छु भने इन लिउ अफ लिभ, त्यसले बिदा लिँदैन भन्ने ग्यारेन्टी गर्न सक्नुहुन्छ वैशाखसम्म पुग्ने बेलामा? सक्नुहुन्न नि। यो जुन बेलामा पेमेन्ट हुन्छ त्यो बेलामा इन्कम इन्क्लुड गर्ने। ओभर टाइम पेमेन्ट, ओटी, यो महिना कति ओभर टाइम हुन्छ, अर्को महिना कति ओभर टाइम हुन्छ, अर्को महिना कति ओभर टाइम हुन्छ भन्ने मैले आइडेन्टिफाई गर्न सक्छु? सक्दिनँ। जुन बेलामा पेमेन्ट हुन्छ त्यो बेलामा गर्ने। भनेपछि हरेक महिना भुक्तानी हुने निश्चित भएका पेमेन्टहरू छन् भने चाहिँ बाँकी 11 महिनाको पनि कन्सिडर गर्ने, प्रिजम्सन गर्ने है। यो प्रिजम्सन, एजम्सन होइन, प्रिजम्सन हो। पैसा जान्छ भने पूर्वानुमान गर्न सकिन्छ, पूर्वानुमान गर्न सकिन्छ भने त्यस्तो अमाउन्टलाई लगेर इन्क्लुड गर्ने। र त्यसपछि के गर्ने भन्दा वान अफ पेमेन्टहरू चाहिँ, वान अफ पेमेन्ट जुन महिना एक्चुअलमा पेमेन्ट हुन्छ सोही महिनाको इन्कममा इन्क्लुड गरिदिने। यति गरेपछि अब मेरो साउन महिनाको एक्चुअल आयो, 11 महिनाको प्रिजम्सन आयो, वर्षभरिको टोटल आयो। त्यसपछि म के गर्छु भन्दा डोनेसन पाउँदिनँ, मैले घटाउनै पाउँदिनँ। सेक्सन 12 अनुसारको डोनेसन मैले घटाउनै पाउँदिनँ, तपाईँले घटाउनै पाउनुहुन्न, तपाईँको इम्प्लोयरले घटाउनै पाउँदैन। मैले डोनेसन दिएको छु भने रिसिप्ट लिएर आएर दियो भने पनि पाइँदैन।
12 ख अनुसारको रिसिट ल्याएर दियो भने घटाइदिने, पेमेन्ट गर्यो भने। कन्ट्रिब्युसन टु एआरएफ यो पनि प्रिजम्सन गर्न मिल्छ, प्रिजम्सन गर्ने। यति गरेपछि ट्याक्सेबल इन्कम आउँछ, प्रिजम्टिभ ट्याक्सेबल इन्कम, वर्षभरिको ट्याक्सेबल इन्कम कति हुन्छ भन्ने कुरा, लेस सेड्युल 1 अनुसारको सबै पाइयो। त्यसपछि तपाईँले फिमेल ट्याक्स क्रेडिट छ भने घटाउन पाउनुभयो, मेडिकल ट्याक्स क्रेडिट छ भने घटाउन पाउनुभयो र बाँकी बचेकोलाई तपाईँले tax liability for the year भन्नुहुन्छ। यो असार साउनमा क्यालकुलेट गरेको tax liability for the year divided by 12 गर्नुहोस्, टिडिएस फर श्रावण आयो। अब तपाईँ भदौमा जानुहुन्छ, during the month of Bhadra. भदौमा जाँदा भदौको अन्तिममा गएर ट्याक्स कम्प्युट गर्ने बेलामा तपाईँसँग के हुन्छ, अब पेमेन्ट गरिसकेपछि ट्याक्स कम्प्युट गर्ने हो, पेमेन्ट गर्ने बेलामा ट्याक्स कम्प्युट गर्ने हो। श्रावण र भदौ महिनाको एक्चुअल हुन्छ, रेगुलर फर्मको पेमेन्ट है, रेगुलर फर्मको। त्यसपछि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ र असाढ महिनाको चाहिँ रेगुलर पेमेन्टहरू जुन पनि छन् प्रिजम्सन गर्न मिल्ने, यो प्रिजम्टिभ हुन्छ। अब अर्को चाहिँ श्रावण र भदौ महिनाको वान अफ पेमेन्ट एक्चुअल हुन्छ। वान अफ पेमेन्टहरू चाहिँ तपाईँले के गर्ने होइन, एकपटक हुने पेमेन्टहरू, निश्चित नहुने पेमेन्टहरू। वान अफ पेमेन्ट भनेको निश्चित नहुने, तपाईँले पूर्वानुमान गर्न नसक्ने पेमेन्टहरू, पूर्वानुमान गर्न नसक्ने पेमेन्टहरू, गर्न नसक्ने पेमेन्ट। जस्तो तपाईँको वेजेस पनि पिस रेटको सिस्टममा छ भने पूर्वानुमान गर्न सक्नुहुन्छ र? सक्नुहुन्न। कति पिस प्रोडक्सन गर्छ थाहा छैन नि त। पूर्वानुमान गर्न सकिँदैन भने वर्षभरिको कसरी क्यालकुलेट गर्ने? पूर्वानुमान गर्न सक्ने हुनु पऱ्यो क्या। यो एक्चुअल भयो। यति भइसकेपछि तपाईँले फेरि के गर्नु पर्यो, assessable income for the year गर्नुभयो, फर the year lace तपाईँले के गर्नुहुन्छ फेरि यो महिनामा गएर भन्दा 12 अनुसारको त पाइँदै पाइन्न, 12 ख अनुसारको एक्चुअल छ भने साउन र भदौको एक्चुअललाई कन्सिडर गरिदिनुहुन्छ, सेक्सन 63 को प्रिजम्टिभ राख्नुहुन्छ अनि ट्याक्सेबल आयो। त्यसपछि तपाईँले के गर्नुहुन्छ भने अरू पाँचवटा आइटमहरू घटाउनुहुन्छ। घटाएपछि तपाईँले ब्यालेन्स ट्याक्सेबल इन्कम निकाल्नुभयो, बिटिआई निकाल्नुभयो। ब्यालेन्स ट्याक्सेबल इन्कम निकालिसकेपछि female tax credit, medical tax credit घटाउनु भयो। यति गरिसकेपछि ट्याक्स लाइबिलिटी आयो। अब तपाईँले के गर्नुहुन्छ भने यो ट्याक्स लाइबिलिटी आएकोबाट यो जुन आउँछ यो भदौ महिनामा यो अमाउन्टबाट माइनस टिडिएस अन श्रावण गर्नुहुन्छ। ब्यालेन्स अमाउन्ट बाँकी रह्यो र यो ब्यालेन्स अमाउन्टलाई तपाईँ के गर्नुहुन्छ, balance amount divided by 11 गर्नुहुन्छ र टिडिएस फर भाद्र निकाल्नुहुन्छ। फेरि अब तपाईँले के गर्नुहुन्छ भने, मैले यो बोलेको छु है, धेरै लेखा छैन यसमा, बोलेको छु। फेरि तपाईँले असोजमा जानुहुन्छ। असोजमा गएपछि तपाईँसँग दुई थरी पेमेन्ट छ, एउटा रेगुलर फर्म पूर्वानुमान गर्न सकिने, रेगुलर फर्म भनेको पूर्वानुमान गर्न सकिने पेमेन्ट छ। श्रावण, भदौ र असोजको तपाईँले के गर्नुहुन्छ, एक्चुअल लिनुहुन्छ। कार्तिक टु असाढको तपाईँले के गर्नुहुन्छ, प्रिजम्टिभ लिनुहुन्छ। वान अफ पेमेन्ट जुन छ, वान अफ पेमेन्ट तपाईँले के गर्नुहुन्छ, श्रावण, भदौ र असोजको एक्चुअल लिनुहुन्छ। बाँकी मलाई थाहा छैन, किनकि ओभर टाइम भयो भने मात्रै दिने हो। यसको बेसिसमा तपाईँले फेरि के गर्नुहुन्छ, total assessable income for the year निकाल्नुहुन्छ, लेस 12 ख एन्ड 63 छ भने less remote area, foreign allowance, incapacitated natural person, investment insurance premium, medical insurance premium गर्नुहुन्छ। यसको आधारमा ब्यालेन्स ट्याक्सेबल इन्कम निकाल्नुहुन्छ। फेरि ट्याक्स लाइबिलिटी कम्प्युट गर्नुहुन्छ, फर्स्ट रुपिज यो त्यो भनेर। त्यसपछि तपाईँले फिमेल ट्याक्स क्रेडिट घटाउनुहुन्छ, मेडिकल ट्याक्स क्रेडिट घटाउनुहुन्छ। यति घटाइसकेपछि बाँकी बचेको पैसा जुन आउँछ यो तपाईँको लाइबिलिटी आउँछ। यो लाइबिलिटी भयो बाँकी बचेको पैसा। यो लाइबिलिटीबाट श्रावण र भाद्रको टिडिएस घटाउनुहुन्छ।
त्योभन्दा अघिल्लो महिनासम्मको टिडिएस घटाउनुहुन्छ। घटाएर आएको ब्यालेन्स अमाउन्ट जुन छ, balance tax amount divided by 10 गर्नुहुन्छ, इक्वल्स टु टिडिएस फर असोज हुन्छ। अब कार्तिकमा के गर्नुहुन्छ? म माथिकै प्रोसेसमा जान्छु। कार्तिकमा के गर्नुहुन्छ? साउन, भदौ, असोज र कार्तिकको एक्चुअल, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असारको प्रिजम्टिभ, वान अफ पेमेन्ट छ। साउन, भदौ, असोज, कार्तिकको वान अफ पेमेन्ट तपाईँले लिनुहुन्छ। Total assessable income for the year भयो। फेरि 12 ख 63, फेरि यही प्रोसेस रिपिट गर्नुहुन्छ। तपाईँले ट्याक्स लाइबिलिटी निकाल्नुहुन्छ, female tax credit, medical tax credit के के छ घटाउनुहुन्छ, लाइबिलिटी निकाल्नुहुन्छ। साउन, भदौ र असोजमा टिडिएस तिरिसक्नु भएको छ, त्यो वर्षको त्योभन्दा अघिल्लो महिनासम्मको टिडिएस तिरिसक्नु भएको छ, त्यो घटाउनुहुन्छ। अब 9 महिना बाँकी छ, 9 महिनाले भाग गर्नुहुन्छ र गर्नुहुन्छ। यस्तो गर्दै गर्दै तपाईँ असारमा पुग्ने बेलामा के भयो भन्दा, when you're in असार, हरेक महिनाको तपाईँसँग रेगुलर फर्मको पेमेन्टको पनि 12 मन्थ्सकै एक्चुअल आउँछ र वान अफ पेमेन्टको पनि 12 मन्थ्सकै एक्चुअल आउँछ र एक्चुअलको बेसिसमा तपाईँले ट्याक्स लाइबिलिटी कम्प्युट गर्नुहुन्छ, foreign female tax credit compute गर्नुहुन्छ, मेडिकल ट्याक्स क्रेडिट कम्प्युट गर्नुहुन्छ, फरेन ट्याक्स क्रेडिट पाइँदैन है। यो दुईटा कम्प्युट गरिसकेपछि तपाईँले के गर्नुहुन्छ? जेठसम्मको टिडिएस घटाउनुहुन्छ, जेठसम्मको टिडिएस र जेठसम्मको टिडिएस घटाएपछि असारको टिडिएस कति छ अमाउन्ट आउँछ। मलाई भन्नुहोस्, तपाईँले यसरी गर्ने बेलामा कहाँनिर चाहिँ बढी गरेर ट्याक्स तिरिन्छ भन्दा जम्मा एउटा केस हुन्छ, बढी ट्याक्स तिर्ने केस जम्मा एउटा हुन्छ। यस्तो अवस्थामा यदि बिचमा जागिर छोड्यो भने र त्यसपछि कुनै पनि काम गरेन भने, त्योभन्दा कम तलबमा काम गर्यो भने, पहिला पाउने भन्दा कम तलबमा काम गर्यो भने वा बिचमा जागिर गर्नै छोड्यो भने चाहिँ यो मान्छेको बढी ट्याक्स काटेको हुन्छ। वर्षभरि नै काम गर्ने कुनै इम्प्लोइको बढी ट्याक्स काटिन्छ भने त्यो इम्प्लोयर मूर्ख हो र इम्प्लोयरले गरेको गल्ती हो। यति कुरा सिकाउनु पर्यो। अब प्र्याक्टिकल्ली वर्षभरि नै बढी काम गरेछ, वर्षभरि नै काम गरेछ र चाहिने भन्दा धेरै टिडिएस काटियो भने गर्न सक्ने उपाय भनेको जम्मा एउटा हो। The employee can file income return and can file refund of tax as per section 113। ठिक छ विनयजी?
सर, त्यो फाइल गर्नलाई ट्याक्स अफिस नै गएर बुझ्न गएको, उनीहरूले मिल्दैन नै भने सर। त्यसमा एउटा चिठी लेखेर दिइदिनु, पछि फुल अडिटमा पऱ्यो भने त्यही बेलामा हेरौँला भन्ने हिसाबको कुरा गरेछ।
के हो त्यो भनेर चाहिँ फुल अडिटमा पऱ्यो भने हेरौँला भनेर चाहिँ?
कि त्यो इन्डिभिजुअल ट्याक्स क्यालकुलेसन गरौँला, त्यही बेलामा बढी तिर्नुपर्ने छ भने त्यही बेला तपाईँको ट्याक्स लाइबिलिटी क्यालकुलेट गरिदिउँला भनेर।
होइन, ट्याक्स लाइबिलिटी त अहिले बढी क्यालकुलेट भएन र?
हो, अब त्यो अनुसार हामीले चाहिँ सजेसन त्यो जति बढी भएको छ त्यसलाई नेक्स्ट इयरमा क्यारी फरवर्ड गर्न खोजेको हो।
त्यो दिँदैन, नेक्स्ट इयरमा क्यारी फरवर्ड गर्न दिँदैन।
त्यो चाहिँ
दियो त्यो? त्यस्तो दियो?
दिएन होइन, एउटा चिठी चाहिँ रिसिभ गरेर राखिदियो कि उसले, हामीले पुरै त्यो सबमिसन नम्बर राखेर कि यो यो महिनामा यति यति डिपोजिट भएको छ र यति हुनुपर्ने थियो भनेर एउटा क्यालकुलेसन गरेर दियौँ। उनीहरूले त्यो रिसिभ गराएर राख्थ्यो र घटाइदिनु अरू नेक्स्ट इयरलाई भनिदियो उनीहरूले।
ए, मुखले चाहिँ घटाइदिनु भन्यो?
मुखले चाहिँ घटाइदिनु भन्यो, त्यही कुरा लेटरमा लेखाएको थियो, त्यो रिसिभ चाहिँ गराइदियो।
अब त्यो होइन, अब त्यो त अरू बाँकी त गर्दैन। भोलि पर्सि अब फुल अडिट गर्ने बेलामा एग्री गर्न पनि सक्छ, एग्री नगर्न पनि सक्छ, रिक्समा बसियो।
त्यही त्यो भयो भने लेटर देखाइदिने, नत्र बाँकीको ट्याक्स लाइबिलिटी त्यो बेला तिर्दिनु भने क्यारी फरवर्ड चाहिँ गरे नि त्यही भएर।
ए ठिक छ, त्यो क्यारी फरवर्ड गरेर त केही फरक परेन, तर क्यारी फरवर्ड गर्न चाहिँ पाइँदैन खासमा। यो समस्या किन आयो भन्दा ठ्याक्कै यही भएर आएको, ट्याक्स कम्प्युटेसन जान्ने होइन, त्यही भएर आयो। अब ट्याक्स कम्प्युटेसन जान्नु पऱ्यो। क्वेसन नम्बर 11 छ है, क्वेसन नम्बर 11 डिस्कसन गरौँ, त्यसपछि हेर्छु है म क्वेसन्सहरू के के छ। इन्कम फ्रम इम्प्लोइमेन्ट लेख्नुपर्ने, इन्कम फ्रम बिजनेस भनेर आएछ होइन, क्वान्टिफिकेसन अफ पर्क्विजिट्सहरू रहेछ। त्यसपछि क्वेसन नम्बर 17 पनि अलिकति लामै रहेछ। क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11 कति मार्क्सको छ भन्दा डिसेम्बर 2010को 10 मार्क्सको हो। Mister Sugriv Kumar is a salaried employee with hydro power company. यो त केही मतलब भएन, कर्मचारी हो। He has provided the following information with regard to income to his income in the financial year 66 66 67, 76 77 भनौँ, 77 78 भनौँ। You are required to calculate the tax liability. Consider his place of work in the Gulmi district. अब मलाई थाहा छैन यो गुल्मी डिस्ट्रिक्ट कुन वर्गको उसमा पर्छ। यो आइकन एकदम खतरा हो होइन, कुन वर्गकोमा पर्छ। स्यालेरी, अलाउन्सेस, रिटायरमेन्ट कन्ट्रिब्युसन इन्कममा इन्क्लुड गर्ने, contribution to retirement fund total तपाईँले हेर्नुभयो भने यो जुन छ, यो डिडक्सनको लागि दिएको इन्फर्मेसन हो। Reductions under section 63। Arrear salary paid by ex employer cash basis अनुसार इन्कममा इन्क्लुड गर्ने। मैले इन्कममा इन्क्लुड गर्नेलाई डट गर्दैछु है यहाँ, डट। क्यास बेसिस अनुसार इन्कममा इन्क्लुड गर्ने। यो डिडक्सनलाई मैले एस्ट्रिक गरेँ। क्यास अवार्ड बेस्ट इम्प्लोइ इन्कममा इन्क्लुड गर्ने। Children education bill paid by the company directly to school, reimbursement of personal expenses इन्कममा include गर्ने। Dividend from Nabil Bank exempt, मतलब फाइनल विथहोल्डिङ। मैले स्टुडेन्ट जस्तै अल्छी भने एफडब्लुएच लेखिदिएँ मैले। Reimbursement of travelling expenses, trip to head office मैले ह्यास गरेँ, exempt under section 8 subsection 3, किन भन्दा serves proper business purpose of the employer. He has been provided with vehicle, jeep with driver and residential house with guard and cook salary. यहाँ जीप विथ ड्राइभर यो दुईटै भेहिकल फेसिलिटी हो। 0.5% अफ खाइपाई आएको तलब छैन, basic salary and grade, basic salary plus grade. अब यसमा यो क्वेसन जगदीश अग्रवाल सरले बनाउनु भयो जस्तो छ। जगदीश अग्रवाल सरको एजम्सन चाहिँ के हुन्थ्यो पहिला भने यो इन्कममा इन्क्लुड गर्नुपर्छ, मैले डट डट राख्दैछु, इन्कममा इन्क्लुड गर्नुपर्छ। उहाँले के भन्नुहुन्थ्यो भने इम्प्लोयरबाट इम्प्लोइले वर्षभरिमा जति पैसा पाउँछ त्यो सबै नै खाइपाई आएको तलब हो, त्यही भएर सबैमा ट्याक्स क्वान्टिफाई हुनुपर्छ भनेर भनेको थियो। यसमा तपाईँले बेसिक स्यालेरीको अमाउन्टलाई जति एजम गरे नि भयो, 25 लाखमा जति एजम गरे पनि भयो, त्यो अनुसार चाहिँ 0.5% अफ खाइपाई आएको तलब निकाल्नु होला। अब उसलाई रेसिडेन्सियल बिल्डिङ पनि दिएको छ, इन्कममा इन्क्लुड गर्ने, 2% अफ खाइपाई आएको तलब, 2% अफ खाइपाई आएको तलब। त्यसपछि गार्ड दिएको छ, गार्डको स्यालेरीलाई इन्कममा इन्क्लुड गर्ने, किनकि घरमा गार्ड दिन्छ भने घरमा गार्ड दिन्छ भने इन्कममा इन्क्लुड गर्ने। कुकको स्यालेरी दिएको छ, यसलाई पनि इन्कममा इन्क्लुड गर्ने। भनेपछि टोटल चारवटा फेसिलिटी छ यसमा, vehicle facility, accommodation facility, guard facility र कुक फेसिलिटी। ठिक छ। Has taken life insurance of rupees 3 lakhs for each of self and wife, wherein he has paid premium. दुईटै पोलिसीलाई गरेर 19,000को प्रिमियम पे गरेको छ। भनेपछि यो केमा आउँछ भन्दा डिडक्सनमा आउँछ इन्भेस्टमेन्ट इन्सुरेन्स प्रिमियमको। कपल एसेसमेन्ट गरेको छ भने दुवैजनाको लागि पाइयो, इन्डिभिजुअल एसेसमेन्टको गरेको छ भने एकजनाको मात्रै पाइयो। या त यसमा 38,000 एक्चुअल वा 19,000 एक्चुअलमा कुन पाइने भन्ने कुरा हो, एसेसमेन्टले फरक पर्यो। Donated rupees 51,000 to a tax exempt entity during the year. Return file गर्न चाहन्छ भने यो घटाउन पाइन्छ, नभए पाइँदैन। इम्प्लोयरले त घटाउन नै पाउँदैन, इम्प्लोइ आफैले चाहिँ घटाउन पायो भनेपछि यो डोनेसन अन्डर सेक्सन 12 भयो। He also has a sole proprietorship registered with his wife, looks after the name, after the same. Registered and his wife looks after the same. Net profit from the business is 3,50,000 in last financial year. जुन इयरको हामीले कुरा गरिरहेछौँ त्यही इयर भनेर मानौँ यो लास्ट फाइनेन्सियल इयर भन्ने टर्मलाई। यो अब यो झुक्कियो नि त, 76 66 67को कि 75 के अरे 65 66को क्लियर भएन भनेपछि अज्युम गरौँ हामीले। अज्युम के गरौँ भन्दा अफ 66 67 नै भनौँ, एक्जामिनरले जे भन्यो त्यही हो। भनेपछि अब तपाईँले इन्कम फ्रम बिजनेस पनि क्यालकुलेट गर्नु पऱ्यो। र उसले त्यो वर्ष he sold his shares at Nabil Bank at loss of rupees 50,000 भनेको छ। लस भएपछि यो अब बिजनेस इन्कमबाट सेट अफ गर्न पाइँदैन। यो सेट अफको बारेमा हामी अलि पछि कुरा गर्छौँ, सेट अफ गर्न पाइँदैन। भनेपछि तपाईँले income from employment, income from business दुइटै कम्प्लिट गर्नुहुन्छ। इन्कम फ्रम इन्भेस्टमेन्ट नेगेटिभ छ, नेगेटिभ भइसकेपछि तपाईँले यसलाई कुनैबाट पनि सेट अफ गर्न पाउनु भएन भनेपछि total assessable income, income from business र इन्कम फ्रम इम्प्लोइमेन्ट जोडेर आयो। यति आइसकेपछि तपाईँको टोटल एसेसेबल इन्कम आइसकेपछि कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड र डोनेसन घटाउन पाइयो। त्यसपछि तपाईँले घटाउन पाउने अमाउन्ट भनेको चाहिँ के हो? इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स प्रिमियम। र अब अनि अर्को रिमोट एरिया पनि होला, गुल्मी डिस्ट्रिक्ट कुन अब ङ वर्गको रिमोट एरिया हो कि के हो, मलाई हेर्न दिनु होला।
I don't know है, अब यो घोकेर साध्य लाग्दैन है। फेरि तपाईँ 0.5 वा 1 मार्क्सको लागि चाहिँ धेरै दिमाग नलाउनु होला भन्छु म यस्तोमा, तर मैले नै गरिदिन परिसकेपछि त मैले भन्न परिहाल्यो। कहाँ छ यो रिमोट एरिया? ए च्याप्टर 9। ओके, गुल्मी, गुल्मी, धादिङ, लमजुङ, गुल्मी। गुल्मी यी क्लासमा पर्दो रहेछ। रिमोट एरियामा बसे बापत पनि पायो उसले, यी क्लासमा पर्दो रहेछ। यदि गरेपछि ट्याक्स कम्प्युटेसन कम्प्लिट हुन्छ। भनेपछि यो इन्कम फ्रम इम्प्लोइमेन्ट मात्रै होइन, यो मिक्स्ड कम्प्युटेसन अफ बिजनेस हो, ए इन्कम हो र इन्डिभिजुअलको ट्याक्स कम्प्युटेसनको प्रोभिजन हो, इन्डिभिजुअलको ट्याक्स कम्प्युटेसनको प्रोभिजन हो। यहाँ अर्को एउटा क्वेसन आएछ भर्खरै, भेहिकल फेसिलिटीमा के पर्छ भन्ने कुरा। For the purpose of quantifying vehicle facility, vehicle means car, jeep, van or similar other vehicles. यसको अर्थ के हो भन्दा कार फेसिलिटी दियो भने भेहिकल फेसिलिटी हो, जिपको फेसिलिटी दियो भने भेहिकल फेसिलिटी हो, भ्यानको फेसिलिटी दियो भने भेहिकल फेसिलिटी हो, वा यस्तै खालका लाइट भेहिकल्स सडकमा गुड्ने खालको दियो भने भयो। मोटरसाइकल, बाइक दियो भने के हुन्छ? बाइक कार वा कार जस्तै हो, जिप वा जिप जस्तै हो, भ्यान वा भ्यान जस्तै हो, होइन। भनेपछि मोटरसाइकल दियो भने भेहिकल फेसिलिटीभित्र परेन, क्वान्टिफाई गर्नु परेन। त्यस्तै जोइन्ट बस फर कम्युटेसन भनेर दियो। जोइन्ट बस, बस भनेको कार जिप भ्यान जस्तै हो। स्टाफ बस भनेर दियो, जोइन्ट बस भनेर दियो, कार जिप भ्यान जस्तै हो। होइन, त्यही भएर भेहिकल फेसिलिटी भनेर भएन। अब यो केसमा रिइम्बर्समेन्ट अफ एक्चुअल एक्सपेन्सेस भनेर क्वान्टिफाई गर्न सक्यो भने छुट्टै कुरा हो, नभए यो बसको लागि भएको, बाइकको लागि भएको खर्च जुन छ, यो खर्च not deductible हो। बसको लागि भएको खर्च, बाइकको लागि भएको खर्च इम्प्लोयरलाई not deductible हो। यहाँनिर एउटा क्वेसन छ, सिधै नबुझेको कुरा नि सधैँ न त्यो ड्राइभर गार्ड कुकको स्यालेरी नि सुदीपकै इन्कममा इन्क्लुड गर्नुपर्छ। I am very much sorry my dear friend, मलाई लाग्छ यो भेहिकल फेसिलिटी बुझियो होला, म त्यसपछि त्यसमा जान्छु। भेहिकल फेसिलिटी भनेको के हो भन्दा कार, जिप, भ्यान वा similar other means of transportation हो। यसमा मोटरसाइकल पर्दैन, जोइन्ट बसहरू पर्दैन। एउटै कार दुईजनालाई सेयरिङ गरेर दिएछ भने क्वान्टिफाई गर्न सकिँदैन। त्यो बेलामा के गर्ने भन्दा त्यो भेहिकल रिलेटेड एक्सपेन्सेस इम्प्लोयरले डिडक्सन गर्न पाउँदैन। तपाईँले क्लियर बुझ्नुहोस्, यो मोटरसाइकल रिलेटेड एक्सपेन्सेस इम्प्लोयरले डिडक्सन गर्न पाउँदैन। नबुझे सोध्न सक्नुहुन्छ है। अब म फेरि क्वेसन नम्बर 11मै लागेँ, एकछिन मैले सेयर गरेँ भर्खरै। मैले नबुझेको कुरा नि सुलभ, यो ड्राइभरलाई इन्क्लुड गर्ने भनेर मैले अघि कतिखेर भने?
त्यो ड्राइभर लेख्या मात्रै हो सर, कुक र गार्ड भन्यो नि त्यो ड्राइभर त्यो फ्लोमै आयो क्या।
कहाँ पाइयो त त्यस्तो गर्न?
सही सर, त्यो कुक र गार्ड त त्यसमा डबल ट्याक्स लागेन र?
कसरी लाग्यो डबल ट्याक्स?
अनि गार्ड र कुकको पनि त इन्कम ट्याक्सको स्यालेरीको हिसाब त हुन्छ होला, त्यही अनुसारले 1% गराएर।
एकछिन है, मसँग एन्सर आइहाल्यो, यति छिटो के दिनु होइन। मलाई के भन भने नि भाइ,
हजुर,
तिमीलाई तिम्रो इम्प्लोयरले पैसा दिएन, तिमी अलि अब के भन्छ अरे, अलि सेक्युरिटी थ्रेट पनि लाग्यो, घरमा काम गर्न नि अल्छी लाग्छ होइन, अब भनौँ न अब भात पकाउन नि मन लाग्दैन, कसैलाई पनि मन लाग्दैन क्या तिम्रो घरमा।
एकजना कुक तिम्रो घरमा राख्यौ र तलब दियौ भने त्यो तलब तिमीले ट्याक्स पर्पजको लागि आफ्नो इन्कमबाट घटाउन पाउँछौ?
पाइन्छ।
हँ?
त्यो त पाइँदैन के अरे होइन र?
डोमेस्टिक एक्सपेन्सेसहरू ट्याक्स पर्पजको लागि घटाउन पाइन्छ सेक्सन 21?
पाइँदैन।
मैले पढाएको छैन, पढाउन बाँकी छ, म पढाउँला, त्यो बेलामा एक्सप्लेन गरौँला।
पाइँदैन, पाइँदैन। पाइँदैन।
पाइँदैन नि, होइन?
पाइँदैन।
मैले मेरो रेसिडेन्समा सेक्युरिटी गार्ड राखेँ, त्यो सेक्युरिटी गार्ड मेरो रेसिडेन्समा राखे बापत त्यो सेक्युरिटी गार्डलाई तलब दिन्छु, त्यो तलब मैले मेरो ट्याक्स कम्प्युटेसनमा इन्कमबाट घटाउन पाउँछु?
त्यो पनि पाएन।
पाएन है। अग्रिड हो?
हो सर।
अब यसपछि अब मैले के गरेँ भने साइड बाई साइड अब यसलाई चाहिँ अलिकति अब अर्को तरिकाले हेरौँ, थोरै अलि ओपन भएर हेरौँ है। अब म चाहिँ जागिर खाने रहेछु, ठिक छ? मलाई वर्ष महिनाको 2 लाख रुपियाँ तलब दिन्छु भने मेरो इम्प्लोयर महिनाको 2 लाख रुपियाँ तलब दिन्छु भन्यो। मैले मेरो इम्प्लोयरलाई के भने भन्दा मलाई महिनाको 2 लाख रुपियाँ तलब चाहिँ चाहिँदैन हजुर, मैले मेरो घरमा एउटा कुक राखेको छु र एउटा सेक्युरिटी गार्ड राखेको छु, महिनाको 6,000 रुपियाँ सेक्युरिटी गार्डलाई तिर्छु, कुकलाई 6,000 रुपियाँ तिर्छु, त्यो पैसा चाहिँ डाइरेक्टली तपाईँले तिर्दिनुहोस् भनेर भन्यो र 1,88,000 मात्रै तलब लियो। ट्याक्स कम्प्युटेसनमा 2 लाखमा गर्ने कि 1,88,000मा गर्ने?
2 लाखमै गर्ने।
2 लाखमा गर्नलाई त 1,88,000 मात्रै पाएको छ, बाँकी 6,000 6,000लाई के गर्ने?
मतलब त्यो त उसले क्यास पो नपाएको त, त्यतिको बेनिफिट त उसले फेरि पनि पायो नि। अनि मैले
भनेपछि यो गार्डलाई के गर्ने त? यो गार्ड र यो कुकलाई?
अब मैले त्यही भन्न खोजेँ, अब त्यो गार्डको पनि त इन्कम ट्याक्स रिटर्न त फाइल गर्नु पर्ला नि होइन सर?
मैले नि त्यही नबुझेँ कि ट्याक्सले त म पर्सनल एक्सपेन्सेस त डिडक्सनै दिन्न भनेको छ नि त। भनेपछि त्यो इन्कममा, मेरो इन्कममा इन्क्लुड हुँदा पनि नहुँदा पनि त्यो गार्डलाई दिएको पैसा त मेरो ट्याक्स डिडक्टिबल एक्सपेन्सेस त होइन।
होइन।
भनेपछि सरकारले त म कर छोड्दिनँ भनेको छ। तैँले तेरो घरमा डोमेस्टिक हेल्पर राख्छस् भने मलाई मतलब छैन, त्यसको ट्याक्स त तिर्नै पर्छ किनकि इन्कम फ्रम इम्प्लोइमेन्ट हो, साइड बाई साइड तैँले पनि ट्याक्स तिर्नुपर्छ त भन्यो। त्यो 4 लाख रुपियाँको लिमिट किन दियो होला ट्याक्स नलाग्ने, 0% लाग्ने?
खै सर।
4 लाख रुपियाँ भयो भने you can leave, त्यति पैसाले चाहिँ तिमीले खान बस्न पुग्छ भनेर बनायो होला क्या सरकारले। अब पुग्दैन छुट्टै कुरा हो, तर प्रिन्सिपल्ली है, प्रिन्सिपल्ली कुरा गर्दा जुन 4 लाख रुपियाँको इन्डिभिजुअललाई लिमिट दिएछ त्यो लिमिटले भनेको के हो भन्दा खान बस्न पुग्छ भनेर भने।
हजुर।
त्यही भएर खान बस्न पुग्यो है।
Okay sir.
त्यही भएर यो डबल ट्याक्सेसन लाग्छ। सिम्पल दिमागमा के राख भन्दा अदरवाइज यो डिडक्टिबल होइन लिगल्ली भन्दा है, लिगल्ली भन्दा अदरवाइज डिडक्टिबल होइन। अदरवाइज डिडक्टिबल नभएको कारणले गर्दा त्यो अमाउन्ट यसको इन्कममा इन्क्लुड गरेर ट्याक्स तिर्नुपर्छ भन्ने चाहिँ सम्झ अहिलेलाई।
हजुर हजुर।
अब त्यो कतिको ठिक छ कानुन अनुसार भन्ने कुरा।
यस्तो गर्नुपर्छ डबल ट्याक्स यस्तो गर्नुपर्छ भनेर चाहिँ थाहा थियो।
हजुर
त्यो डबल ट्याक्स चाहिँ के किन यो कुरामा चाहिँ सधैँ त्यो डबल ट्याक्स किन भइरहेछ भनेर मात्रै सोध्न मन लाग्यो हो क्या।
ए ठिक छ। डबल ट्याक्स त्यो सरकारले 4 लाख रुपियाँ मैले छुट दिएकै छु, एडिसनल लग्जरीमा म किन ट्याक्स छुट दिउँ भने हो कि।
ए।
This is luxury for the purpose of government
हस् सर, thank you.
है त। अब यही हो इन्कम फ्रम इम्प्लोइमेन्टको। अब एउटा लास्ट क्वेसन्स डिस्कसन गरौँ, बाँकी तपाईँले डिस्कसन गर्न सक्नुहुन्छ। मैले income from employment more or less आज सकाउने भएँ, तपाईँहरूले थाहा पाइसक्नुभयो। हिसाब गरेर तपाईँले पठाउनु होला, चेक गर्ने काम मेरो हो। Krishna receives the following amount from his employer during 5960। यो 5960लाई तपाईँले के गर्नु पऱ्यो भन्दा कहाँनिर छ यो 5960लाई तपाईँहरूले के गर्नु पऱ्यो भन्दा 76 77 मान्नु पऱ्यो है। कन्सिडर his taxable income. मागेको के छ? ट्याक्स लाइबिलिटी कम्प्युटेसन भनेको छैन है, जे चाहिएको छ त्यति गर्नुहोस्। Salary for 9 months at rupees 2,25,000 up to Chaitra 2059। Consolidated compensation under VRS final withholding taxable income कम्प्युटेसनमा include हुँदैन। Receive pension 8,000 per month from असार 2060 भन्छ यसले।
Spends 8,000 on approved medical expenses, medical tax credit. यो अब ट्याक्सेबल इन्कम क्यालकुलेट गर भनेको छ, मेडिकल ट्याक्स क्रेडिटको हामीलाई मतलब पनि भएन। 10% of his salary till his retirement under VRS and similarly he's contributed 12% of his salary approved retirement fund. Voluntary retirement स्किममा पनि पैसा लगेर चाहिँ के भन्छ अरे कन्ट्रिब्युट गर्न पाइने रहेछ। I didn't know है। यो अनअप्रुभ रिटायरमेन्ट फन्ड भयो, यो भिआरएस भने अब यो अनअप्रुभ रिटायरमेन्ट फन्ड रहेछ भनेर बुझौँ र यो अप्रुभ रिटायरमेन्ट फन्ड भयो। ट्याक्सेबल इन्कम कम्प्युटेसनमा योबाट आएको पैसा पनि आउँदैन, सकियो। तर यो कन्ट्रिब्युसन, यो 12%वाला कन्ट्रिब्युसन जुन छ यो चाहिँ घटाउन पाइन्छ ट्याक्सेबल इन्कम कम्प्युटेसनमा। रिसिभ्स फ्री अकोमोडेसन, अकोमोडेसन भयो, car both personal physical A personal and business. Receives interest on his FD with approved non-banking financial institution of rupees 15,000। यो सुरुको वर्ष 59 60को थियो, त्यही भएर हाम्रो एक्जामिनरलाई खासमा ट्याक्स ल धेरै आउँदैन थियो, त्यही भएर आएको हो। यो non banking financial institution, approve non banking financial institution भनेको कोअपरेटिभ हो भनेर मानिदिउँ, फाइनल विथहोल्डिङ हुन्छ भनेर मानिदिउँ, कथा सकियो है। फाइनल विथहोल्डिङ यो बाहेक अरू नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनले राख्यो भने फाइनल विथहोल्डिङ हुँदैन, इन्भेस्टमेन्ट इन्कममा इन्क्लुड हुन्छ, इन्भेस्टमेन्ट इन्कममा इन्क्लुड हुन्छ। जस्तो तपाईँले हेर्नुभयो भने फाइनल विथहोल्डिङ हुनलाई bank, financial institution, listed company, त्यसपछि entity issuing bond, entity issuing bond र कोअपरेटिभ छ भने मात्रै फाइनल विथहोल्डिङ हुने हो। अब यो भित्र यो approve non banking financial institution यो भित्र पर्छ भनेर मान्नुहोस्, फाइनल विथहोल्डिङ भयो, नभए इन्भेस्टमेन्ट इन्कममा इन्क्लुड गर्नु पर्यो। He receives a motorcycle valued at 1.25 lakhs as a prize gift for participating in a scheme for purchase of refrigerator. Final withholding, के अरे यो windfall gain, windfall gain final withholding. He pays the amount equivalent to tax deductible on such motorcycle to the provider of motorcycle. यो फाइनल विथहोल्डिङ हो, विन्डफल गेन हो। भनेपछि यसको आधारमा तपाईँले ट्याक्सेबल इन्कम कम्प्लिट गर्नु पर्यो। 25,000 इन्टु 9 महिना plus vehicle facility plus accommodation facility, 3 महिना उसले पेन्सन पनि पाएन, तलब पनि पाएन, कथा सकियो। अरू केही छ बाँकी? अनि plus employers contribution to approved retirement छैन, minus contribution to ARF, ARF 1/3 of assessable income or 3 lakhs or actual भनेको 12% अफ बेसिक स्यालेरी। यति गरेपछि कम्प्युटेसन सकियो। ट्याक्सेबल इन्कम सोधेको छ, त्योभन्दा धेरै लेखिरहन जरुरी छैन। क्वेसन एक्जामिनेसनमा क्वेसन जे सोधेको छ त्यति नै हेर्ने। यहाँ एउटा क्वेसन आयो जस्तो छ च्याट बक्समा। Windfall gain is final withholding. Windfall gain हो भने त्यो पनि फाइनल विथहोल्डिङ हो। क्वान्टिफिकेसन अफ पर्क्विजिटको पनि क्वेसन छ, हेर्नुहोस् तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सर यसमा पेन्सन इन्कम आउँदैन सर एक महिनाको?
पेन्सन इन्कम असारभन्दा पछाडि मात्रै पायो भनेर लेखाएको छ, मैले कसरी हालिदिएँ?
असारबाट होइन र? फ्रम असार।
फ्रम असार। अब त्यो ल्याङ्ग्वेज मैले ठ्याक्कै बुझिनँ, त्यही भएर तपाईँले अब असार 1देखि पायो भनेर मान्नुहुन्छ भने असार 1देखि पायो भने मानौ, पेन्सन इन्कम पनि जोडिदिउँ, कथा सकियो। म यो नेपाली, यो इन्डियन, नेपाली, पाकिस्तानी, बङ्गलादेशीहरूको अङ्ग्रेजी बुझ्दै बुझ्दिनँ कि, मनमा एउटा कुरा भन्छन्, लेख्न अर्को लेख्छन् है। यो अङ्ग्रेजी त डेन्जर अङ्ग्रेजी हुन्छ। ठ्याक्कै यो आइसिआईको क्वेसन पनि यस्तै हुन्छ, इङ्ग्लिसै नबुझ्ने, एजम्सन गर्नुपर्ने। आइक्यानको क्वेसन पनि यस्तै हुन्छ। बङ्गलादेशीहरूलाई चाहिँ खै उसले बनाइदिँदो रहेछन् आइसिआइडब्ल्यूले, त्यही भएर सजिलो छ होइन। अर्को क्वेसन आयो, अब अर्को आयो, Mister Govinda took a loan of rupees 5 lakhs for building his house at the rate 12% per annum. The interest amount 6 lakh per annum. ब्याङ्कले 12%बाट 10%मा घटाइदियो interest rate. Now the tax office says rupees 1 lakh difference between the interest income is income of Mister Govinda. Is the statement correct or not?
ल, यो एउटा क्वेसन डिस्कसन गरौँ, बाँकी क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ। Mister Govinda took a loan of 50 lakhs. उसको पहिला 12% इन्ट्रेस्ट रेट थियो, अब 10%मा झऱ्यो। अनि अब के भन्यो भन्दा कन्सेसनल इन्ट्रेस्ट रेटमा तैँले लोन पाइस्, त्यस कारणले गर्दा यो 2% जुन छ, यो 2%को डिफ्रेन्स जुन छ 1 लाख रुपियाँ, त्यो तेरो इन्कम हो भनेर ट्याक्स अफिसरले भन्यो। कुरा ठिक कि बेठिक?
कुरा एकदम ठिक।
कसले भन्यो यो ठिक भन्ने मान्छे?
बेठिक जस्तो लाग्यो है मलाई।
बेठिक भयो नि।
यो त सरासर गलत जस्तो लाग्यो।
किन गलत?
इम्प्लोयर होइन।
इम्प्लोइमेन्ट।
मार्केट रेटै घट्यो, त्यही भएर चाहिँ 10 गराइदिएको जस्तो लाग्यो।
सिम्पल कुरा हो, अनरिलेटेड पार्टिजको बिचमा, अनरिलेटेड पार्टिजको बिचमा मार्केट फोर्स अनुसार नेगोसिएसन हुँदा जुन रेट फाइनल हुन्छ त्यही मार्केट रेट हो। रिलेटेड पार्टी छ भने मात्रै अर्को मार्केट रेट खोजेर कम्पेयर गर्ने हो के। अनएसोसिएटेड पर्सनको बिचमा चाहिँ दुईजना बसेर कुनै एउटा कुराको नेगोसिएसन गरेर एउटा पैसा एउटा अमाउन्ट डिटरमाइन गर्छन् भने मार्केट एभरेज बोकेर आएर तेरो यति डिफ्रेन्स छ उति डिफ्रेन्स भनेर भन्न पाइँदैन, किनकि मार्केट एभरेज केले डिटरमाइन गरेको भन्दा अनरिलेटेड पार्टीको बिचको नेगोसिएसनले डिटरमाइन गरेको। यो ब्याङ्क मिस्टर गोविन्द
म त इम्प्लोयर भने है सर, त्यो क्वेसन नपढिकन।
र यो हजुर? होइन, त्यो त हो, यही हो मिस्टेक भने, यस्तो मिस्टेक गर्नु हुँदैन। यो गोविन्द र लोन प्रोभाइडर जुन ब्याङ्क छ, यी दुईटा अनरिलेटेड पार्टिज हुन्। अनरिलेटेड पार्टिज भइसकेपछि यिनीहरूले नेगोसिएसन गरेर जुन रेट फाइनल गर्छन्, चाहे 12, 14, 18, 22, 5, 2, 1, जुनसुकै रेट फाइनल गरून् त्यो रेट मार्केट रेट हो। त्यही भएर हाम्रो केसमा मार्केट रेट 10% पर एनम हो। ट्याक्स अफिसरले भनेको सरासर गलत। भनेपछि मार्केट इन्ट्रेस्ट रेट भनेको मार्केट फोर्सेसहरूले डिटरमाइन गर्ने रेट हो भनेर लेख्नु पर्यो। त्यति लेखेपछि कथा सकियो। क्वेसन राम्ररी पढेर बुझेर मात्रै एन्सर लेख्नु होला। यो पास्ट क्वेसन्स हो एक्जामिनेसनको, अरू त खासै गाह्रो छैन। तपाईँले क्वेसन नम्बर 19 र 22 हेर्नुभयो भने क्वेसन एउटै क्वेसन हो, नाम मात्रै फरक होइन। यस्ता यस्ता धेरै क्वेसन छन् आइक्यानमा जुन चाहिँ नाम मात्रै फरक, क्वेसन एउटै। तपाईँहरूलाई म क्याप टूको चाहिँ कम्पाइलेसन आइक्यानबाट डाउनलोड गरेर पठाइदिन्छु, so that you can read CAP 2 compilation as well. अहिलेलाई यति, आजलाई यति। केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। भोलि हामी इन्कम फ्रम बिजनेस सुरु गर्छौँ।
उमेश सर, त्यो अघिको बाइकको एक्सपेन्सेस घटाउन नपाउने भने के भन्दै हुनुहुन्थ्यो?
पर्खनु एकछिन। इम्प्लोयरले इम्प्लोइलाई बाइक फेसिलिटी दियो भने किन दिन्छ? अफिसबाट घर र आवत जावतलाई हो। हामीले personal and domestic nature expenses, personal and domestic nature expenses पछि कुरा गर्छौँ है। मैले अहिले नै ठ्याक्कै भनिदिइहालेँ किनकि यो एकदमै धेरै इन्टरलिङ्क छ इन्कम ट्याक्स एक्ट है। एउटालाई पढाएर अर्कोलाई भनौँ भन्यो भने भ्याइँदैन। त्यही भएर personal and domestic nature expenses हामीहरूले हेऱ्यौँ भने personal and domestic nature expenses छ भने, पर्सनल एन्ड डोमेस्टिक नेचर हो भने तपाईँले ट्याक्क जाने, हामी जाउँ के भनौँ भन्दा कुनै पनि व्यक्तिले, कुनै पनि व्यक्तिको घरबाट अफिस र अफिसबाट घर गर्ने सिलसिलामा भएको खर्च, अफिसबाट घर, घरबाट अफिसको सिलसिलामा भएको खर्च personal and domestic nature expenses हो, पिएनडिएन एक्सपेन्सेस हो। ठिक छ, घरबाट अफिस, अफिसबाट घर।
तर उमेश सर, यसमा छ नि, अब मैले देखेँ जस्तै अब बाइकहरू चाहिँ अफिसले किनिदिरहेको हुन्छ होइन, अनि त्यसमा चाहिँ सर्टेन अमाउन्ट कम्पनीले फाइनेन्सिङ गरिदिन्छ, सर्टेन अमाउन्ट उसले हाल्छ।
हजुर,
अब त्यसमा डेप्रिसिएसन चाहिँ क्लेम गरेर हुन्छन्, त्यो पनि खर्चै क्लेम गरे त हुने होइन?
आजकल दिँदैन त्यो त।
ओआइभिएस जस्तो भयो, पाइएन क्या।
आजकल चाहिँ दिँदैन भन्नुभयो।
भनेको मतलब सुरुमा गराएको थिएँ, अहिले ट्याक्स अफिसरले थाहा नपाएर होला, ट्याक्स अफिसरले थाहा पायो भने डिसअलाउ गरिदिन्छ कि। अनि म भन्दैछु है, यो यसको एक्सप्लेनेसन पुरै दिँदैछु। Personal and domestic nature expenses अफिसबाट घर, घरबाट अफिस गर्ने जुन प्रयोजनको लागि दिइएको छ, त्यो कुन बेलामा चाहिँ डिडक्टिबल हुन्छ भने not deductible हो सधैँभरि, तर एउटा केसमा चाहिँ डिडक्टिबल हुन्छ। एउटा केसमा त्यो डिडक्टिबल कुन बेलामा हुन्छ भन्दा if the related expense is included in individual's income, individual's income. अब can we include त्यो बाइक फेसिलिटीवाला अमाउन्टलाई इन्डिभिजुअलको इन्कममा भन्दा we cannot do that. त्यस्तो अवस्थामा के भयो भन्दा there is only way out, इम्प्लोयरले त्यसको कस्ट बियर गर्नु पर्यो। ठिक छ, पाइँदैन। As per section 21 the amount is not deductible. Joint bus फेसिलिटीको केसमा पनि as per section 21 the amount is not deductible. यहाँ एउटा क्वेसन आएको छ, क्याप थ्रीको कम्पाइलेसन चाहिँ कहिले आउँछ होला भनेर क्वेसन सोध्नु भएको छ। क्याप थ्रीको कम्पाइलेसन आउला, अब यो वर्षको अन्तिमसम्म आउला वा अर्को वर्षको सुरुमा आउला, आउन चाहिँ आउला, त्यो मलाई चाहिँ थाहा छैन है। अहिलेलाई यति गरौँ। भोलि हामी इन्कम फ्रम बिजनेसको लागि बेस बनाउन थाल्छौँ र भोलि बुधबार बिहिबार बेलुकाबाट सिए मेम्बरसिपवाला साथीहरूलाई चाहिँ एकदम प्रेसर दिनुपर्ने भयो। म आफैले पनि प्रेसर लिएर सिए मेम्बरसिपवालाहरूलाई बेलुकामा इन्डाइरेक्ट ट्याक्स सुरु गर्छु है म, सिए मेम्बरसिपलाई मात्रै। र अलिकति क्र्यास स्टाइलमा जाउँ त्यसमा र पास क्वेसन्सहरू सबै डिल गरौँ एकचोटि। त्यति भएपछि पास भइएला भन्ने चाहिँ मेरो आश हो। त्यति हुँदा सबै कुरा लगभग सबै कुरा कभर हुन्छ इन्डाइरेक्ट ट्याक्सेसको। र डाइरेक्ट ट्याक्सेस हामी रेगुलर प्रोसेसमा एभ्री डे मर्निङमै सकाउँछौँ। मेम्बरसिपको एक्जाम सेड्युल आएको छैन, तर मलाई भनेअनुसार सेकेन्ड विक भनेको छ। सेकेन्ड विक भनेको 9-10तिर एक्जाम हुन्छ, मार्चको 9-10तिर एक्जाम हुन्छ भन्ने चाहिँ हल्ला छ। 14-15तिर भएको भए मलाई अलिकति सजिलो हुन्थ्यो, 15-16तिर भएको भए। 9-10तिर एक्जाम हुन्छ भनेर एक्जामिनेसन डिपार्टमेन्टबाट भनिएको हो, सेड्युल चाहिँ आएको छैन। कृष्णजी, इभिनिङमा 9 बजेपछि गर्नु पर्ला, 11 बजेसम्म। अब सुताइ कम गरौँ साथीहरू, खाना पनि खानु पर्यो होइन सबैजनाले। ट्याक्क 9 बजीदेखि 11 बजीसम्म 2 घन्टा ढुक्क भ्याट, इन्कम ट्याक्स, एक्साइज सबै पढ्ने मेम्बरसिपलाई। र बिहानमा चाहिँ हामी रेगुलर क्लास गर्छौँ इन्कम ट्याक्सको र I am not going to compromise है। ल, अहिलेलाई यति गरौँ। Thank you very much.
अनि हामीलाई ऊ हुँदैन इन्डाइरेक्ट ट्याक्स पछि?
पछि पछि त्यो रेगुलर कोर्समै जान्छ। बाँकी सिए क्याप थ्रीवालालाई रेगुलर कोर्समै जान्छ। कोही म के भन्छ अरे सेप्टेम्बरमा एक्जाम दिन्छु भन्ने सिए मेम्बरसिपवालाहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि रेगुलर कोर्समा जान्छ होइन, अलि डिटेलमा जान्छ। इन्डाइरेक्ट ट्याक्सको चाहिँ म मेम्बरसिपवालालाई क्र्यास कोर्स जस्तो गराउँछु कि डिटेल कोर्स चाहिँ पछि गराउँछु।
ए हस् सर।
त्यो कोर्स सकाउनु पऱ्यो, 50 मार्क्स त एटेम्प्ट गर्न दिनु पऱ्यो नि त मान्छेलाई, त्यही भएर हो।
हाम्रो क्याप थ्रीको चाहिँ जुन एटेम्पलाई सकिन्छ, डाइरेक्ट इन्डाइरेक्ट दुइटै?
है त। के अरे क्याप थ्रीको मार्च टाइममा सकिन्छ, मार्च अप्रिलसम्ममा सकिन्छ।
जुन एटेम्पलाई
त्यही भएर टेन्सन नलिऊ, क्याप थ्रीको टेन्सन नलिऊ। क्याप थ्रीको लागि हामीसँग एम्पल एडुकेट टाइम छ। क्याप मेम्बरसिपले गर्दा मात्रै क्र्यास कोर्स लिनु पऱ्यो। हस्, thank you very much.
हस्, thank you sir.
मैले Meeting.